हो। राष्ट्रियता नेपालका राजाले बचाउँछन् भन्नु त्यो चाहिँ तपाईँको आँखा फुटेको गोरुले लेखेर।
हजुर।
सुगौली सन्धि, महाकाली सन्धि, कोशी सन्धि सबै राजाका पालामा गरिएका सन्धि हुन्।
हजुर,
ल सुन्नुहोस्, ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीले पूर्व राजाको जस्तै नाम सुनियोस् भनेर आफ्नो नारायण आफै गरेछन् ज्ञानेन्द्र शाही भनेर। जुन कुरो राजा ज्ञानेन्द्रलाई पनि मन पर्दैन रे भन्ने सुनेको छु मैले। किनभने राजाहरूलाई आफ्नो वरिपरि आएका हरेक मान्छे प्रजाकै रूपमा बसुन्, एउटा आफ्नो अन्डरमै बसुन् भन्ने हुन्छ। अब यी राजाभन्दा चर्का यी ज्ञानेन्द्र शाहीले नयाँ जोगीले बढी खरानी गर्छ जसरी यिनी हाहाकार गरिरहेका छन्। तर यिनको विगत अत्यन्तै अस्थिर, विवादास्पद, रहस्यमय छ। म यो किन भनिरहेको छु, यसको तथ्य र तर्क प्रमाणसहित म तपाईँलाई पेश गरौँला एकछिनपछि। जहाँसम्म आदरणीय माननीय रघुजी पन्तज्यूले जुन कुरा स्पष्ट ढङ्गले राख्नुभयो, तपाईँ इतिहास पढेर आउनुहोस् भन्नुभयो, तर रघुजी पन्तज्यूलाई पनि म एउटा निवेदन के गर्न चाहन्छु भने इतिहास पढ्न त इतिहास पढ्ने चेतना, योग्यता, क्षमता, दक्षता, धैर्यता हुनु पर्यो नि। बिचरा उनी अखबार पनि राम्रो पढ्दैनन् होला, पढ्छन् भन्ने मलाई लाग्दैन। अब कहाँ इतिहासको ठेली उनी पल्टाउँछन् त? उनी त यो युट्युबमा आएका यसो सूचनाहरू टाकन टुकन जोडेर गफसफ सुनेर ट्यापट्याटु गर्ने हो। त्यस कारणले गर्दाखेरि त्यो कुरामा दम हुँदाहुँदै पनि कृपया तपाईँले उहाँको प्रमोसन गरिदिनु हो। इतिहास पढ्ने टाइपका मान्छे, इतिहास बुझ्ने, इतिहास सम्झिने टाइपका मान्छे ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाही होइनन्, नम्बर एक। नम्बर दुई, अब विगतमा अब यिनलाई कसरी राजावादी भन्ने क्या? एकजना राजाभन्दा चर्को राजावादीलाई घृणा गर्ने खास दरबारियाले हिजो मसँग भेट गर्नुभयो, चिया खाउँ भन्नुभयो। ठिकै छ, समाजमा अनेक खालका विचार चिन्तनका मान्छेहरू भेटिन्छन्, चिया खाइयो। म फेरि केही कुरा लुकाउँदिनँ। उहाँले के भन्नु भने अब उनीहरूको त भाषा त्यस्तै हो, महाराज धिराज सरकारले यिनीहरूलाई पटक्कै रुचाइबक्छन्। अस्ति दुर्गा प्रसाईलाई पनि नारायणहिटी के अरे निर्मल निवासको ढोका बन्द गरिबक्सियो। यो ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीको चुरीफुरी उत्पातै भयो। यो मान्छे भए नभएका विभिन्न फुदा जोडेर कुरा गर्छन्। विगतमा महाराज धिराजले नजर गरिबक्सिया छ कि यिनले राजाको विषयमा गरेका तुच्छ टिप्पणीहरू, जस्तो कि पारस युवराज पारसलाई अन्तर्राष्ट्रिय अदालतमा मुद्दा चलेको होइन, राजा हुन अयोग्य भनेर राजा ज्ञानेन्द्रलाई भनेको, म मान्दै मान्दिनँ भनेको, अनि विगतमा यो देश कसले बेच्यो भनेको। अझ उहाँले चाहिँ मलाई एउटा लिङ्क पनि पठाइदिनु भएको छ क्या, मैले त यो हेरेको थिइनँ। यो सुन्नुहोस् गौतमजी, यो मान्छे कसरी राजावादी हुनसक्छ? यो त विशुद्ध अवसरवादी हो। कहिले यो पहिला पहिला माओवादी पनि भने, कहिले के बने कहिले के बने, कुनै राजनीतिक सिद्धान्त छैन, बात छैन भन्नुभयो। अनि के रहेछ भनेर मैले यसो हेरेको, यहाँ सुन्न लायक छ है, तपाईँले पनि सुन्नुहोला, मैले पनि सुनेँ, मलाई पनि अचम्मै ताजुबै लाग्यो उनको त्यो कुरा सुन्दा।
कुनै बेला चाहिँ तपाईँ अभियन्ता हुँदा उहाँको सपोर्टर हो।
होइन, म भन्छु, म कहिल्यै सपोर्टर छैन। ल सुन्नुहोस्,
तपाईँको राष्ट्रियतासँग हो। राष्ट्रियता नेपालका राजाले बचाउँछन् भन्नु त्यो चाहिँ तपाईँको आँखा फुटेको गोरुले लेखेर।
हजुर।
सुगौली सन्धि, महाकाली सन्धि, कोशी सन्धि सबै राजाका पालामा गरिएका सन्धि हुन्।
हजुर,
ल सुन्नुहोस् भन्ने बित्तिकै अब उनी विगतमा राजा म मान्दै मान्दिनँ भन्थे होइन, अनि त्यसपछि काङ्ग्रेससँग पनि निकट सम्बन्ध राख्न खोज्थे। रवि लामिछानेले भाउ नदिएको हुनाले राष्ट्रपामा नपसेको भनेर अहिले पनि रविजीका मान्छेले भनिरहेका छन्। उनी वास्तवमा के हुन् त? भोलि उनी अर्को कुरा गरिदेलान्, ओहो जनगणतन्त्र चाहिन्छ भनिदेलान्। अब यिनको अस्थिरताको छलाङ त 360 डिग्रीको कोणमा घुमेको घुमै छ। अब यिनको बोलीको ठेगानै छैन भनेर उनीहरू नै भन्छन्।
अहिले राजा ल्याउने अभियानमा जुन राप्रपा उहाँ प्रवक्ता हुनुभयो त अहिले, त्यो जनमतलाई त गलत
होइन, यस्तो त्यो देखिएको देखाउने कुरा एउटा हो, वास्तविकता अर्को हुन्छ। हुन त यिनीहरूको बिचमै मारामार छ। अस्ति दुर्गा प्रसाईले खलासी भनेर इङ्गित गर्दाखेरि यिनकै भिडियोहरू कुदाइदिइरहेछन् मान्छेले होइन, गाडीमा झुन्डिने एउटा खलासी भनेर। अब एउटा कुरा त मण्डलीहरू राजाभन्दा चर्का राजावादी नै राजाका सबभन्दा ठुला समस्या हुन्, गाड कोराकोर गरिरहेका छन्, भुँडी फोराफोर गरिरहेका छन्। अनि अर्को कुरा इन्ट्रेस्टिङ के छ भने अब यो कुरा आइसकेपछि इतिहासमा उनले बोलेका कुराहरू त रेकर्डेड छन्, सूत्र टिभीको अर्काइभमा गएर हेर्नु हो भने अहिले पनि त्यहाँ देखिन्छ। अब मसँग तपाईँले हिँडेको भन्नुभयो, म फ्ल्यासब्याकमा जान्छु, बिङ नोस्टाल्जिक। कुनै समय एभरेस्ट टिभीमा मसँग इन्टरभ्यू सँगै गर्न पाउँदा स्क्रिन सेयर गर्दा यिनी खुब खुसी हुन्थे, त्यो समय थियो। र भविष्यमा पनि यिनले मसँग इन्टरभ्यू गरेकोमा गर्व गर्नेछन्, त्यो दिन मेरो जीवनमा आउँदैछ, यसमा ढुक्क हुनुहोस्। नम्बर 1। नम्बर 2, अब सुरु सुरुमा त मान्छे एहे के के न हो भन्दै झुक्किए नि त। एलियन जस्ता केही मान्छेहरू आए, टप्किए, यी कहाँबाट आए, कुन गाउँबाट आए, कुन ठाउँबाट आए, कहाँ यिनीहरूको ब्याकग्राउन्ड के हो, जनता फेरि इमोसनल छन्, सोझा छन्, बुझेनन्। अब काठमाडौँमा हाटहुट गरे, युट्युबमा बोले, सबै गरे। म चाहिँ यो झुटझाट गर्नु हुँदैन, सत्यको बाटोमा हिँड्नुपर्छ। म त अब 2045 सालमा मोटो मसालमा सङ्गठित भएको स्टुडेन्ट मोमेन्टबाट आएको मान्छे, 48 सालको पार्टी सदस्य, जनयुद्धको पहिलो कालको कार्यकर्ता हुनाले एउटा डिग्निटी मेन्टेन गर्नुपर्छ। मेरो शैक्षिक योग्यता, मेरो क्षमता, मेरो प्रतिभा, मेरो इमान्दारिताले मलाई बेइमान बन्न दिँदैन, पदको लागि सम्झौता गर्न दिँदैन। तर ऐरे गैरे भैरे टाइपका मान्छे त जहाँ पनि जान्छन्, सम्झौता गर्छन्, झुट बोल्छन्, जे पनि गर्छन्, जस्तोसुकै काम पनि गर्छन् नि त। अब जस्तो तपाईँलाई मैले भनिहालौँ, अब यिनको बारेमा मलाई एकजना पत्रकार मित्रले बिहान अनौठो कुरा गर्नुभयो। उहाँले के भन्नुभयो भने ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीजीले निर्वाचन आयोग जुम्लामा विवरण बुझाउँदा एकाडेमिक क्वालिफिकेसन, शैक्षिक योग्यता मास्टर्स भर्नु भएको छ। हुन त योभन्दा अगाडिको इन्टरभ्यूमा पनि त्यो तपाईँले प्रमाणसहित मेन्सन गरिसक्नु भएको छ, यहाँ देखाउनु जरुरी छैन, होइन। अब जस्तो राजाको बारेमा खुङ्खार आलोचना गरेर म राजा मान्दै मान्दिनँ, म यस्तो हुँ उस्तो हुँ भन्ने कुरा त अहिले सोसियल मिडियामा छ्यापछ्याप्ती छ, त्यो पनि देखाउनु परेन, होइन। सबै कुरा छताछुल्ल छ। अनि यिनले निर्वाचन आयोग जुम्लामा मास्टर्स भनेर पेस गरे। अनि मास्टर्स योग्यता भएको मान्छेले 6 महिनापछि चुनाव जितेर आएपछि संसद सचिवालयमा आफ्नो शैक्षिक योग्यता त्योभन्दा एक तह तल ब्याचलर अध्ययनरत कसरी गरे, कसरी हाले? मास्टर्स गरिसके योग्यता भएको मान्छेले ब्याचलर अध्ययनरत भन्छ। भूषण दाहालकोमा पनि त्यही भने सिए अध्ययनरत भनेर, अनि ब्याचलर सरह हो नि त सिए भनेको त। अनि राजाभन्दा चर्का यी राजावादीलाई डिल्लीराम खनाल भन्ने अर्का राजावादीले निरन्तर प्रतिप्रश्न गरेका छन्। उहाँले चाहिँ के भन्नुहुन्छ भने डिल्लीराम खनालजीले पब्लिकली भन्नुभएको छ, भिडियोमै भन्नुभएको छ, ए ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीजी, यदि तपाईँसँग नेपालबाट एसएलसी र +2 गरेको डकुमेन्ट छ भने, एकाडेमिक क्वालिफिकेसनको प्रमाणपत्र छ भने कृपया आफ्नो सोसियल साइटमा राखिदिनुहोस् अथवा मिडियामा ल्याइदिनुहोस्। यो चुनौती उनले 3 वर्षदेखि दिएको दिएछन्। तर मैले एक दिन सोधेँ पनि, तपाईँ यो च्यालेन्ज गरिरहनु भएको छ, उहाँले राखिरहनु भएको छैन भनेपछि भए पो राख्नु, मित्र राष्ट्रबाट केही ल्याएको होला भन्नुहुन्छ है उहाँले। I don't know, मलाई थाहा छैन। र अहिले पनि म भन्न चाहन्छु, तपाईँ यो इन्टरभ्यू हेरिरहनु भएको होला, तपाईँको नेपालबाट एसएलसी र +2 छ भने कृपया राखिदिनु होला। होइन, अब कतिपयले त के पनि भन्न थाल्यो भने उही रवि लामिछानेको नागरिकताको मुद्दा परिसकेपछि उहाँको पद गयो नि। अहिले ज्ञानेन्द्र शाही उर्फ ज्ञानबहादुर शाहीजी सार्वजनिक पदमा हुनुहुन्छ। उहाँले निर्वाचन आयोगको जुम्लामा जुन अभिलेखीकरण गर्नुभयो त्यो त रेकर्डेड हो नि, उहाँ त सार्वजनिक पदमा हुनुहुन्छ। अनि संसद सचिवालयमा पनि ब्याचलर सरहको सिए अध्ययनरत भन्नुहुन्छ। भोलि कसैले छ्यास्स यो कृत्यमा मुद्दा हालिदियो भने उहाँलाई उहाँको सांसद पद पनि तलमाथि हुनसक्छ भनेर मान्छेले भनिरहेका छन्। यद्यपि I don't know के हुन्छ कसो हुन्छ। अनि अर्को कुरो म तपाईँलाई गर्छु, अब सिए अध्ययनरत हुन त तपाईँले आधिकारिक ठाउँबाट +2 गर्नु पऱ्यो नि त, पहिला एसएलसी गर्नु पऱ्यो, त्यसपछि +2 गर्नु पऱ्यो। त्यसकारण एउटा कुरा यो छ। दोस्रो, उहाँले तिमीहरू भ्रष्टाचारी हौ, देश लुट्यौ भन्नुहुन्छ नि, हो यहाँ भ्रष्टाचार भयो, विकृति भयो, विसङ्गति भयो, धोई पखाली गर्नुपर्छ, शुद्धिकरण गर्नुपर्छ। लोकतन्त्रको विकल्प भनेको उन्नत खालको लोकतन्त्र हो। लोकतन्त्रको नाममा नेतातन्त्र हुनु हुँदैन। ठिक छ, करेक्सन, कोर्स करेक्सन भनेको यहीँभित्र हुन्छ। जब तेल आउँदैन भने कोलमा नयाँ पिना फेर्नुपर्छ, लाइन एन्ड लिडरसिप स्पष्ट हुनुपर्छ। हामी त समाजवादतिर जाने आधार स्तम्भ बनाउने हो, न कि प्रतिगमनतिर उल्टो छलाङ लगाउने त होइन, होइन। प्रतिगामी विकल्प त कुनै पनि हालतमा जनताको बेटर चोइस हुन सक्दैन। अब तपाईँलाई एउटा कुरा इन्ट्रेस्टिङ म गरिदिन्छु। यिनले अरूलाई भ्रष्टाचारी भनिरहँदा कहिलेकाहीँ के हुन्छ भने, तपाईँलाई मैले यो चोर औँला देखाएँ नि, चारवटा औँलाले मलाई नै देखा हुन्छ कि हेर भाइ भनेर। ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीजी, आजकल छ्यासछ्यास्ती तपाईँको बारेमा सामाजिक सञ्जालमा प्रश्न उठिरहेको छ, विभिन्न मान्छेले प्रश्न उठाइरहनु भएको छ।
इमाडोल कतातिर तपाईँको घर छ अरे? यदि छ भने त्यो साँचो कुरा बाहिर आओस्। कतिपयले भनिरहनु भएको छ तपाईँ रेन्टको घरमा बसेको हो कि आफ्नो प्राइभेट घर हो? अब पैतृक सम्पत्तिबाट घर बनाउनु ठुलो कुरा होइन। मेरो पनि घर छ, म त गाउँको हुने खाने किसान, त्यहाँको सम्पन्न मान्छेको छोरा। मैले गाउँमा अलिकति बेचेँ अनि त्यसपछि एक तला बनाएँ। टिकटकको उपहारको कारण बकैदा मैले त्यसमा 3 तला थपेँ। अब मैले गाडी किन्न सकेको छैन। मैले गरिब दुखी रोगी असहायलाई 30 लाख रुपियाँ कतिपय जग्गा बेचेको, कतिपय गिफ्ट आएको पैसा, त्यहाँ उपहार आएको पैसा पनि दिएको छु। अहिले पनि म गरिरहेको छु। तपाईँले सांसद भए बापत तपाईँ गगन थापाहरूले के गरिब दुखी रोगी असहायलाई, रवि लामिछाने, ज्ञानेन्द्र शाही, इभन तपाईँको गगन थापाजीहरूले के गरिब दुखी असहाय रोगी क्यान्सर पीडित मृगौला पीडितलाई अहिलेसम्म सहयोग गर्नुभएको छ? छैन नि त। अब तपाईँको यो गाडी भनेर त फेरि सांसद हुनु अगाडिकै हो। अनि तपाईँको यो रहस्यमय जुन अहिलेको राजशाही जीवन छ, खानदानी रवाफ, हिजो मैले तपाईँलाई देख्दा साधारण एउटा सर्ट प्यान्टमा साधारण जुत्ता लगाएर भेटेको मान्छे, तपाईँले त्यही बाइकमा मलाई लिफ्ट दिनुभएको थियो जुन यस्तो खटरो बाइक जो 3 ठाउँमा स्टार्ट बन्द हुन्थ्यो। आज तपाईँ कस्तो गाडीमा हिँडिरहनु भएको छ? तपाईँको यो रवाफी जीवनशैलीको रहस्य के हो? अनि अरूलाई भ्रष्टाचारी भनिरहँदा तपाईँले आफ्नो जीवनको बारेमा अनुसन्धान गर्नु पर्दैन? हिजो अरूलाई भ्रष्टाचारी भनेर हाहाकार गरिरहेकाहरूको अहिले सम्पत्ति शुद्धिकरण भइरहेको, अख्तियारमा केस परिरहेको कुरा पनि तपाईँलाई थाहा होला। नम्बर 1। नम्बर 2, नम्बर 3, उहाँले बारम्बार यो दलका नेताहरूको नामै किटेर हत्याराहरू, आतङ्ककारी भन्नुहुन्छ। म उहाँलाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, एकचोटि तपाईँको कार्य सम्पादन समितिको शीर्ष नेताहरूको उपस्थितिमा तपाईँले एउटा प्रश्न राखिदिनुहोस् न कृपया। बाहिर भुइँभुइँती हल्ला छ, विभिन्न स्रोतबाट मलाई पनि सुनाए, मिडियामा पनि विभिन्न वक्ताहरूले टिक्का टिप्पणी गरिरहेका छन्। 2046 सालमा जनआन्दोलन चलिरहँदा मेची क्याम्पसमा राम थापा भन्ने तात्कालीन नेवी सङ्घको नेतालाई वाम्मै छुरी हालेर ठाउँको ठाउँ रक्ताम्य पारेर मार्ने र त्यो बापत जेल जाने फौजदारी केस लागेको हाम्रो को नेता हुनुहुन्छ भनेर एकचोटि सोध्नुहोस् त। अनि सबै शीर्ष नेतातिर फर्किनुहोस्, अनि तपाईँले उत्तर पाउनुहुन्छ। अनि अर्को प्रश्न पनि सोध्नुहोस्, झापाको कट्टेल दम्पतिको 15 गट्टा अमूल्य सम्पत्ति लुटेर अरबपति भएको मान्छे को रहेछ हाम्रो पार्टीभित्र भनेर एकचोटि प्रतिप्रश्न गर्नुहोस्। अनि राष्ट्रियताको दुन्दुबी बजाइरहँदा अर्को प्रश्न पनि तपाईँले गरिदिनुहोस् त। 2053 सालमा महाकाली सन्धि हुँदा तत्कालीन परराष्ट्र मन्त्री र जलस्रोत मन्त्री को थियो जसले लेटर एक्सचेन्ज गर्यो महाकाली सन्धिको? अनि त्यतिखेरको परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनीजी र जलस्रोत मन्त्री पशुपति शमशेर होइन, जिम्मेवारी उनीहरूले लिनुपर्छ कि पर्दैन महाकाली सन्धिको? त्यसकारण यी तमाम खाले कुरा गरिरहँदा आफूतिर पनि फर्किएर एकचोटि समीक्षा गर्नुपर्छ। र उहाँले अरूलाई आतङ्ककारी भनिरहँदा मैले प्रचण्डकोजीको डिफेन्स गर्नु जरुरी छैन, होइन? तर एउटा कुरा म भन्छु, न केपी शर्मा ओलीज्यू खुकुरी लिएर झापा आन्दोलनमा मान्छे काट्न हिँड्नुभएको, न प्रचण्डजीले आफैले गोली चलाएर मान्छे ढाल्नु भएको छ। तर उहाँको पार्टीमा त त्यस्तो नेता छ जसले खुङ्खार तरिकाले आफैले मान्छेको हत्या गरेको छ, आफैले
यो त गम्भीर आरोप लाग्नु, यो प्रमाण।
गरेको छ। अनुसन्धान गर्नुहोस्, इतिहास छ्यास्यास्ती आएको छ, तपाईँ झापा जानुहोस्। मैले विद्यार्थी नेताको नामै भने राम थापा, अनि प्रजापति सापकोटाको सामूहिक हत्या कसले गर्यो त्यो प्रश्न पनि सोध्नुहोस्। अनि त्यसपछि धेरै कुरा थाहा हुन्छ, कसको हात रगतले कटकटिएको छ भन्ने कुरो पनि प्रश्न हुन्छ। अनि भ्रष्टाचारीलाई किरा परस भन्दै टी सर्ट छाप्नेहरूले टी सर्टमै घपला गरेको कुरा पनि तपाईँलाई थाहा होला। यो कुरा पनि अचम्मै छ, त्यही पार्टीमा त्यो नेताहरू होलान्। अनि पञ्चायती शासनकालका पञ्चे मण्डलीहरूको बासी अजीर्ण क्लब हो राप्रपा, जो विघटन उन्मुख छ। वास्तवमा यसले अहिलेसम्म राजाको नाम भजाएर खायो। तपाईँलाई म उदाहरण दिन्छु, मैले चिनेका पञ्चे मण्डली, म अलिकति पञ्चायत काल पनि देखेर आएको मान्छे, त्यतिखेरको उत्पीडन ज्यादती पनि देखेको छु मैले, चाहे त्यो किशोर भए अथवा बाल्यकाल नै किन नहोस्। अहिले पनि दर्जनौँ पञ्चायती नेताहरूको काठमाडौँ लगायतका महत्त्वपूर्ण सहरहरूमा करोडौँ अरबौँको सम्पत्ति छ, जो लोकतान्त्रिक नेता बहुदलका नेताहरूले अहिलेसम्म त्यति सम्पत्ति आर्जन गर्न सकेको छैन। र उदाहरण दिउँ, पशुपति शमशेर जवरा नेपालको टपमोस्ट धनी हुनुहुन्छ।
उहाँको यो धनको स्रोत के हो? राणाकालीन समयमा उहाँका पिता पुर्खाले नेपाल दोहन गरे होइन, मोहन शमशेरको सम्पत्ति उहाँको छोरा विजय शमशेरमा ट्रान्सफर भयो, विजय शमशेरबाट उहाँ कहाँ आयो। अनि पशुपति शमशेर जबराको चाहिँ सम्पत्ति शुद्धिकरण गर्नुपर्छ कि पर्दैन? नेपालको सबभन्दा धनी मान्छेमध्ये त पशुपति शमशेर जबरा हो नि त। अब तपाईँलाई म भन्छु, यो हिजो मान्छेले इन्स्टिट्युसनल मेमोरी कमजोर छ, हिजोका कुरा बिर्स्यौँ भनेर हुँदैन। हिजोका कुरा मान्छेले सम्झिन्छन्, किनभने युरोप अमेरिकामा 500 वर्ष अगाडिको करप्सनको मुद्दा अहिले टुङ्गो लागेको छ। इतिहासमा लुटेका, राणाकालमा लुटेको सम्पत्तिको पनि राष्ट्रियकरण हुनुपर्छ भनेर किन नभन्ने? खालि पञ्चायतकालको बहुदलकालको मात्रै होइन, पञ्चायतकालको राष्ट्रियकरण हुने हो भने राप्रपाका धेरै नेताहरू जेल पर्छन्, सम्पत्ति शुद्धिकरण लाग्छ। अब तपाईँलाई एउटा अचम्मको कुरा गरौँ, त्यो पार्टीमा यति लामो लामो बाघेको जुङ्गा भएका एकजना खोङ्खार सांसद हुनुहुन्छ, अनि सडकमा कहिलेकाहीँ यिनीहरूको मुटु कलेजो खानुपर्छ भन्दै दारा किटेर भाषण गर्नुहुन्छ। अनि उहाँको प्रवृत्ति नै त्यस्तै हो नि त, पुरै मण्डलीय संस्कार। उहाँको पिताजी के हुनुहुन्थ्यो भन्ने ब्याकग्राउन्डमा जानुपर्छ। ती अहिले लोकतन्त्रलाई बदनाम गर्न लागिरहेका ती मिस्टर खुङ्खार सांसदको बुवा कुनै समय बडा हाकिम हुँदाखेरि उहाँको पिताले महान शहीद भीमदत्त पन्त, जो भारतीय विस्तारवाद विरुद्ध लडेको एउटा जोधा हुनुहुन्थ्यो, उहाँको विषयमा फिल्म पनि नवल खड्का दाइले बनाउनु भयो। त्यो भीमदत्त पन्तलाई नेपालमा मारेर त्यसको टाउको काटेर चौरामा झुन्डाउने हो भने एक बाक्सा सुन चाँदी र पैसा पठाइदिन्छु भनेर भारतीय विस्तारवादी शासकले भने अनुसार त्यो काम फत्ते गरे बापत पैसा लिएर महाधनी बनेको हो कि होइन तपाईँहरू? अनि त्यस्ताको खलकले, त्यस्ताको रगतले कहिले शान्तिको कुरा गर्न सक्छ? हिंसाबाट आएका, अपराधबाट आएका, षड्यन्त्रबाट आएका, जनताबाट चुनिन विश्वास नगर्नेहरू। अनि अहिले धेरै मान्छेलाई एउटा कुरा के छ भने को हो नवराज सुवेदी भन्ने लाग्छ कि, किनभने राजाले चाहिँ अब यो फेरि मलाई चाहिँ दुई एङ्गलबाट हेर्छु, कतै नवराज सुवेदीजीले आफैले आफ्नो मार्केटिङ त गर्नुभएको होइन, उनीहरूले राजाको मुख सुँगेर यो पत्ता लगाए या नवराज सुवेदीसँगको प्राइभेट मिटिङमा नवराज सुवेदीले ल महाराज धिराजी मलाई यो निगाह बक्स हो, म अब तपाईँहरूको लिडरसिप गर्छु, म गणेशमान जस्तै बन्छु भनेर उहाँले 86-87 वर्षको हुनुभयो, उहाँ लौरो टेकेर त्यो प्रतिज्ञा गर्नुभयो। अहिले हिँड्दा पनि खच्याङ खच्याङ बिचरा लौरो टेक्नुहुन्छ, उमेर पनि वयोवृद्ध हो, वानप्रस्थमा जानुभएको छ। अब नवराज सुवेदीजीको सवालमा मलाई भन्नु यति छ कि उहाँले 36 सालमा सूर्यबहादुर थापालाई साथ दिएको हुनाले उहाँको एउटा नलेखिएको अलिखित इतिहास भन्ने पनि किताब आएको छ। उहाँ डाक्टर तारनाथ शर्मा भन्ने एकजना विद्वान साहित्यकारको सानो दाजु सानो भाइ उहाँहरूको नाता थियो भनिन्छ। त्यो किताबको वास्तविक राइटर नै डाक्टर तारनाथ शर्मा हुनुहुन्थ्यो। त्यो किताब एकचोटि पढ्नु पनि जरुरी छ। अब हो, उहाँ चाहिँ सुरुमा नेविसम पृष्ठभूमिको हो। 17 सालमा राजा महेन्द्रले प्रत्यक्ष शासन चलाइसकेपछि उहाँ कस्तो भाग्यमानी भने श्री स्वस्थानी व्रतकथामा नवराजको एउटा कथा छ क्या, त्यहाँ हात्तीले माला लगाएर राजा चुन्छ। हो, यी नवराज सुवेदी पनि मेरा त रामेछापको गाउँले छिमेकी हो नि त, मेरो बुवाहरूको त पण्डित खलक हो उहाँहरू, मलाई राम्रो सम्झना छ। अहिले पनि म त्यो सम्झना तपाईँलाई राखौँला, फ्ल्यासब्याकको सम्झना। यिनको बुवा साहित्यकार साम्बभक्त शर्मा सुवेदी, यिनीहरूलाई गाउँमा त्यति हुने खाने वर्ग होइन, गाउँमा समस्या थियो, गरिबी र पीडा नै थियो होला। अनि यिनी काठमाडौँ आयो, 17 साल लाग्यो। 17 साल लागिसकेपछि रामेछापबाट लगातार 27 वर्षसम्म राष्ट्रिय पञ्चायत सदस्य भएर माननीय भएर खाने एक व्यक्ति हुन् नवराज सुवेदी। दर्जनौँचोटि मन्त्री भए, उनी प्रधानमन्त्री बाहेक सबै पद होल्ड गरेका मान्छे। उनले किताबमै लेखेका छन्, मरिचमानकै पालामा उनी प्रधानमन्त्री हुँदै थिए रे, खोइ के भयो के भयो। अहिले पनि उनी हाडाङहुडुङ भएर खाडाङखुडुङ भएर यो सिस्टम गयो भने म प्रधानमन्त्री हुन्छु भन्ने सपना देखिरहेका छन्। अब हेर्नुहोस्, नवराज सुवेदीको सम्पत्ति कति छ उहाँलाई नै थाहा छैन। अस्ट्रेलियामा, न्युजिल्यान्डमा उहाँको प्रपर्टी रहेको विश्वास गर्ने मान्छेहरू छन्। बिचरा उहाँले एकजना जवान छोरो गुमाउनु भयो, हामी पनि दुखी छौँ, हार्दिक श्रद्धाञ्जली दिन्छौँ। अब उहाँसँग चाहिँ मेरो पहिला गाउँको रामेछापको पुर्ख्यौली गाउँको नातेदार के अरे छिमेकीको हैसियतले धेरै कुरा थाहा छ। उहाँले अहिले जुन कम्पाउन्ड हेर्नु हो भने तपाईँ छक्क पर्नुहुन्छ। प्रख्यात साहित्यकार फिल्म निर्देशक यादव खरेलको कम्पाउन्ड यता छ, उहाँको यता छ। त्यो बालक आदित्य जो अद्भुत क्षमताका हुन्, ठ्याक्कै गौरीघाटमा छ। तपाईँ कुनै दिन जानुहोस्, नवराज सुवेदीको घर कुन सोध्नुहोस्, महल दरबार छ। त्यो अकुत सम्पत्तिको स्रोत के हो त?
नवराज सुवेदीजीको त खासै कुनै आय आर्जनको बाटो देखिँदैन थियो। त्यसकारण अब अहिले मान्छेले बिर्सिए भनेर हुन्छ, राष्ट्रिय पञ्चायतको उहाँ अध्यक्ष बन्नुभयो, प्रधानमन्त्री बन्न पाउनु भएन। अनि राजा ज्ञानेन्द्रले 58 सालमा पावर लिएर लोकेन्द्रबहादुर, सूर्यबहादुर प्रधानमन्त्री पालै पालो बनाउँदा पनि यी मान्छेले मन्त्री खान पाएनन्। बहुदलपछि गुमनामै भए, सूर्यबहादुर थापाको टिममा लागेको भनेर। अनि पछि पनि 61 सालमा राजाले टेकओभर गर्दाखेरि यिनले मन्त्री हुने सौभाग्य पाएनन्। अहिले पनि म के विश्वास गर्दिनँ भने यी ज्यादै चलाख मान्छे हुन्। राजाले यिनलाई भावी कमान्डरको जिम्मा दिएको भन्ने कुरा चाहिँ जबसम्म राजाको मुखबाट आउँदैन तबसम्म विश्वास गर्दिनँ।
होइन, राजा फर्किन्छ त, यो कुरो गरौँ न।
यस्तो हो क्या कुरा। के हो भने अब अहिलेको सिचुएसनमा त्योभन्दा पनि महत्त्वपूर्ण कुरा म तपाईँलाई गर्दैछु। लोकतन्त्रले जुन स्केलमा सर्भिस डेलिभर गर्नुपर्थ्यो, लोकतन्त्र भनेको के हो? समाजवादमा जाने आधारशिला हो। हाम्रो संविधान भनेको समाजवाद उन्मुख संविधान हो। यहाँनिर पिपिपी मोडलको अर्थतन्त्र, प्राइभेट पब्लिक पार्टनरसिप लेभलको अर्थतन्त्रले हामीलाई नवउदारवादको ढाक्रे बनाउने होइन कि समाजवादको शिविरतिर तेज रफ्तारमा अगाडि बढ्ने अनुमति दिन्थ्यो। सबै खाले विदेशी हस्तक्षेपबाट मुक्त भएर राष्ट्रिय स्वाधीनतालाई रक्षा गर्ने जिम्मेवारी हाम्रो काँधमा आएको थियो। तर हेर्नु, छातीमा हात राखेर भन्नुपर्छ, लोकतान्त्रिक नेताहरूले नेतातन्त्र चलाउने रफू चक्करमा जनताको भावनामाथि कुठाराघात गरेकै हो। भ्रष्टाचार केही स्केलमा बढेकै हो, त्यो ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टले देखाउँछ। अनि विदेशी ऋण थुप्रिएकै हो। तर यसको मतलब यो होइन कि देशले प्रतिगामी कोर्स लिनुपर्छ भन्ने त होइन नि। अब अर्को कुरो मलाई अचम्म के लाग्छ विवेकजी भने, राजाले औपचारिक रूपमा अब म राजा हुन्छु, सुन्नुहोस् है मेरो कुरा, मलाई राजा बनाउनको लागि नागरिकहरू तयार हुनु, म नारायणहिटी सिधै छिर्छु, शिरपेच लगाउँछु त भन्ने अवस्था होइन, हो होइन नि त। राजाले फागुन 7 गते अगाडि एउटा भिडियो स्टेटमेन्ट दिनुभयो, त्यसमा केही असन्तुष्टि व्यक्त गर्नुभयो। प्रत्येक वर्ष त्यो आइरहन्छ उहाँको, यसपटक अलिक कडा थियो। अब राजाभन्दा चर्का राजावादीले उही दृष्टिविहीनले हात्ती छामे जस्तो पुच्छर समाउनेले पुच्छरै हात्ती, अनि त्यसपछि कान समाउनेले नाङ्ला जस्तो कान देखेपछि यो नै हात्ती हो भन्दै अन्दाज गरे जस्तै राजाको भावनालाई गलत तरिकाले त इन्टरप्रिटेसन गरेका छैनन्। उही एकजना दरबारियाले भन्थे कि मलाई, महाराज धीराज पोखराबाट सवारी भइबक्स्यो, एयरपोर्टमा आइबक्स्यो, उहाँलाई चाहनेवाला, उहाँलाई हेर्नेवाला, उहाँ त सेलिब्रेटी स्टारडममा हुनुहुन्छ, अनि यहाँबाट गाडी चढिबक्स्यो, नारायणहिटी नगएर नागार्जुन राज होइबक्स्यो, शुक्ला होइबक्स्यो, दुर्गा प्रसाईको लागि ढोका बन्द गरिबक्स्यो, आनन्दले भुजा जिउनार गरिबक्स्यो, बस भन्नुहुन्थ्यो। त्यस्तै लाग्यो। जबसम्म राजाले म राजा बन्छु, म अब नागरिकको बिचमा आउँछु, म राजा बनेपछि यो यो गर्छु भनेर स्पष्ट योजना र खाकासहित व्हाइट पेपरसहित प्राङ्गणमा आउनुहुन्न नि, पोलिटिकल मैदानमा आउनुहुन्न नि, तबसम्म उहाँको भावना, उहाँको इच्छाको एक्सरे गरेर यही हो भनेर यो दृष्टिविहीनले हात्ती छामे जस्तो अन्दाजको खेतीपाती नगरौँ। अब यिनीहरूलाई म यी जो राप्रपावाला, यी दुर्गा प्रसाईवाला फन्डावाजहरूलाई के भन्न चाहन्छु भने, यी सडकमा देखिएका अत्यन्तै प्रतिगामी हरामी कुख्यात अनुहार जो छन्, जो जनताको बिचमा जान चाहँदैनन्, जनताको खाना नाना छाना घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षा यिनीहरूको सरकारभित्र पर्दैन, षड्यन्त्रको सिद्धान्तमा विश्वास गर्छन्, कन्सपिरेसी थ्योरीमा विश्वास गर्छन्, यिनीहरूमा इमान्दारिता छैन, यिनीहरू योगी र मोदीलाई देश चलाउन दिउँ, देश चलाउन सकिँदैन भनेर भन्ने यो कुख्यात तत्त्वहरू हुन् यिनीहरू। त एउटा कुरा के छ भने सुन्नुहोस् है, अब राजाले आफ्नो इच्छा ब्ल्याक एन्ड व्हाइटमा प्रकट गरेको अवस्था छैन। अब यसो अन्दाज गर्दा राजालाई फेरि शिरपेच लगाउने हुटुटी चले जस्तो देखिन्छ, यो देखिन्छ न हो, राजा आफैले त घोषणा गरेका छैन। अब राजा आउनको लागि यो संविधान मृत्यु गर्नु पर्यो, यो संविधान पहिला मार्नु पर्यो, राइट? संविधानमा त राजाको स्पेस देखिँदैन। अब एउटा अचम्मको कुरा के छ भने, ए बाबा तपाईँहरूलाई हामी जनतामा त्यति पपुलर छौँ, अब हामीलाई जनताले विश्वास गरे भन्ने लाग्छ भने हामीले भनिरहेछौँ राजा राख्ने कि गणतन्त्रै स्थापना गर्ने भन्ने विषयमा जनमत सङ्ग्रहमा जाउँ त। अब यिनीहरू यो मान्दै मान्दैनन्, किनभने यिनीहरूलाई थाहा छ साइलेन्स मतको वेब कतातिर छ, जो भोकल छैन त्यो मत कतातिर छ।
यो देशका आदिवासी जनजाति, सीमान्तकृत, मुस्लिम, दलित, वास्तवमा लोकतन्त्र प्रेमीहरू कता जान्छन् भन्ने यिनीहरूलाई थाहा छ। सबै मान्छेहरूको भावना र धारणा के छ भन्ने पनि थाहा छ। यिनीहरूलाई कम छुट दिएको छ। यो जस्तो उदार संविधान अर्को पाइन्छ संसारमा? तपाईँलाई म भन्छु, दुई तिहाई ल्याउनुहोस् अथवा एउटै पार्टीले ल्याउनु पर्छ भन्ने छैन। राजा चाहने लाइक माइन्डेड पार्टीहरूले दुई तिहाई ल्याइदिए हुन्छ। दुई तिहाई ल्याउनुहोस्, दुई तिहाईले जनतामा निहित सार्वभौम सत्ता बाहेक सबै कुरा एमेन्डमेन्ट गर्न सक्छ। गणतन्त्र मन पर्दैन हो तपाईँहरूलाई, गणतन्त्रको ठाउँमा दुई तिहाईले पास गरेर राजतन्त्रै राखिदिनुहोस्, कोही बात छैन। अनि तपाईँहरूलाई सङ्घीयता मन पर्दैन हो, यसले देश बर्बाद बनायो भन्ने लाग्यो, त्यो हटाइदिनुहोस्। अनि के राख्न मन लाग्छ राख्नुहोस्। धर्मनिरपेक्षता मन पर्दैन, त्यो हटाइदिनुहोस्, राख्नुहोस्। एक गाँठे यो गर्न यिनीहरूले किन सक्दैनन् भने अब त म त देख्छु अब दर्जनौँ यो राजावादको नाममा नाङ्लो पसलहरू खुल्छ। टर्मिनोलोजीको हिसाबले पनि राजावाद वा गणतन्त्रवाद आफैमा रङ टर्मिनोलोजी हो। म त पोलिटिकल साइन्टिस्ट हो नि, मैले त रिसर्च गरेर बोल्नुपर्छ। मोनार्की सिस्टम हुन्छ एउटा, अर्को रिपब्लिकन सिस्टम हुन्छ, राजतन्त्र हुन्छ, त्यसपछि उता गणतन्त्र हुन्छ। वाद भने त के भने त्यसले दर्शनशास्त्र, राजनीतिक अर्थशास्त्र, समाजशास्त्रमा उन्नत विकास गरेपछि मात्रै इजम हुन्छ। माओवाद भन्ने कि माओ विचारधारा भन्ने कुरामा यत्रो डिबेट चलिरहेछ भने राजावाद भन्ने टर्मिनोलोजी, गणतन्त्रवाद भन्ने टर्मिनोलोजी आफैमा सही टर्मिनोलोजी होइन भन्ने मेरो बुझाइ हो। अब जहाँसम्म राप्रपाको पनि कुरा गर्नु, यो गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास। ए राजेन्द्र लिङ्गदेनजी, तपाईँलाई म भन्न चाहन्छु, 2072 सालमा नयाँ संविधान जारी हुँदा तपाईँ तात्कालीन राप्रपाको नेतै हुनुहुन्थ्यो, महामन्त्री हुनुहुन्थ्यो। तपाईँको अध्यक्ष कमल थापाले गणतान्त्रिक संविधानमा सही धस्काएको होइन, त्यतिखेर तपाईँले नोट अफ डिसेन्ट गर्नुभयो, असहमति राख्नुभयो। सिद्धान्त त तपाईँले त्यही बेलामा व्यवहार त सिद्धान्त त गणतन्त्र स्वीकारिसक्नुभयो। अनि सिद्धान्त त मैले भनिहालेँ, 2072 सालमा नयाँ संविधान जारी हुँदा, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान जारी हुँदा त्यसका सहभागी र साक्षी कमल थापाजी हुनुहुन्थ्यो, जसको औपचारिक हस्ताक्षर छ त्यो संविधानमा। यही राज्य प्रणाली अन्तर्गत संविधान स्वीकार र कमल थापाजी लिङ्गदेनजीहरूको पार्टी सरकारमा गयो, राइट? एउटा कुरा। अब ल त्यो कोर्स करेक्सन गर्ने भन्नुभयो, कमल थापालाई दरकिनार गर्नुभयो, लिङ्गदेनजी उदाउनु भयो। अनि उहाँले के गरिदिनु भयो? अब ठुला कुरा गर्नुहुन्छ नि, उहाँ यही फादर अफ रिपब्लिक भनेर दाबी गर्ने प्रचण्डको सरकारमा उप प्रधानमन्त्री हुन लिङ्गदेन गएको होइन, अनि ठुला कुरा गर्ने, अनि उहाँहरू धर्मनिरपेक्षताको खाँडो जगाउनुहुन्छ। ठिक छ, तपाईँलाई हिन्दू मन पर्यो, हिन्दू धर्ममा आधारित राज्य प्रणाली बनाऊ, हिन्दू राष्ट्र बनाऊ भन्ने लाग्यो। अब हाम्रो चाहिँ कुरा के हो भने सिख, बोन, जैन, शैव, प्रकृति पूजक सबैलाई समेट्ने वैदिक सनातनी हुनुपर्छ। यो हिन्दू भनेको चाहिँ सिन्धुबाट सुरु भएको र ग्रेटर हिन्दुस्तानको नक्साभित्र यो देशलाई नै विलय गर्ने मोदीको ग्रान्ड डिजाइन अन्तर्गत यो काम भइरहेछ। त्यसकारण बी केयरफुल भन्ने हाम्रो कुरा हो। वैदिक सनातनी होस् भए पनि भन्ने हो। तर तपाईँलाई हिन्दू धर्मको त्यत्रो ठेकदारी गर्न मन लागेको छ, नेपालको भन्दा भारतको हिन्दू प्योर रहेछ पनि भन्नुहुन्छ तपाईँ। राजेन्द्र लिङ्गदेनजी, तपाईँले रुबी भ्यालीको बिना तामाङलाई सांसद बनाइरहँदा एउटा कुरा त स्पष्ट छ कि बिना तामाङ, जो बुद्धिमान तामाङको आफन्त हुन्, उनी त क्रिस्चियन हुन् नि, हार्डकोर क्रिस्चियनलाई सांसद बनाएर अनि तपाईँ हिन्दू राष्ट्र स्थापना गर्छु भन्ने बातबहादुरी गर्ने। अनि अर्को इन्ट्रेस्टिङ कुरो म तपाईँलाई गर्दैछु, बरु चित्रबहादुर केसीमा किन्चित नैतिकता देखियो। शीर्ष नेताहरूले बोलाएर चित्रबहादुरजीलाई तपाईँ जनआन्दोलनको सहयात्री हो, सङ्घीय राज्य प्रणाली बनायौँ, तपाईँले मुख्यमन्त्रीसहित एउटा प्रदेशको जिम्मा लिनु पर्यो भन्दा उहाँले हात जोड्नुभयो, सरी म मेरो सिद्धान्तबाट टसको मस हुन सक्दिनँ, किनभने हामी सङ्घीयताको बर्खिलाभमा छौँ भन्नुभयो। तर राजेन्द्र लिङ्गदेनको पार्टीले के गर्यो थाहा छ? सङ्घीय राज्य प्रणाली अन्तर्गत प्रदेश सरकारमा भाग लियो। मुख्यमन्त्री नै खोजेको थियो, तर बागमती प्रदेशमा उसले सभामुख खाइरहेछ, भुवनजी त सभामुख हुनुहुन्छ नि। यस्तो पार्टीले, व्यवहार त गणतन्त्र अनुमोदन गरिसकेको पार्टीले तात्पर्य तिवारी नत्र गोतामे सही भए अहिले ठुला कुरा गरेर हुन्छ। अनि राप्रपाका नेताहरूको सिद्धान्त, राजनीति, हिजो केपी ओली शर्मा ओलीज्यूको असीम अनुकम्पाले जिते होइन, त्यहाँ भुल भएछ, कृष्ण सिटौलालाई जिताएर ल्याउनु पर्थ्यो बरु। म त यो भन्ने पक्षमा छु। त्यस कारणले गर्दाखेरि कुरा के हो भने मलाई त अहिले पनि भित्री मनबाट राजाले राजा हुने इच्छा गरेको हो र भन्ने लागिरहेछ। र सवाल अब प्रचण्डजी, केपी शर्मा ओलीज्यू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डको स्तरबाट राजासँग बहस हुनु ठुलो कुरो होइन। यी को हुन् के ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाही प्रचण्डलाई, केपी शर्मा ओलीलाई तथा नाम भनेका छन्, अटेन्सन सिकर जस्तो भूमिका खेलेका छन्। अनि अर्को कुरो म भन्छु, तपाईँ वास्तवमा भन्ने हो भने ज्ञानेन्द्र शाहीलाई आफ्नो कोर्स करेक्सन गर्ने मौका तपाईँहरूले पनि दिएको हो भन्छु। अब नारी मुक्तिका ठुल्ठुला भाषण गर्नुहुन्छ, हेर्नुहोस् है। अनि उहाँले, मैले त भिडियो प्रमाणसहित आएको थिएँ तपाईँको मिडियामा पहिला, चियापान विथ नरेश भन्ने कार्यक्रममा गएर भाव यही थियो, भाषा यही नभने तपाईँ त मोस्ट इलिजिबल ब्याचलर, कहिले विवाह गर्नुहुन्छ भन्दा अब हेरौँ के हुन्छ। अनि नरेशले सोध्नुहुन्छ तपाईँ विवाहमा मलाई बोलाउनुहुन्छ भन्दा हेरौँ त्यो परिस्थितिले बताउँछ, म मेरो प्राइभेट लाइफको विषयमा कुराकानी गर्न चाहन्न भन्नुभएको थियो। अनि फेरि उहाँले संसद सचिव संसदमा इन्ट्री गर्दै गर्दा पार्लियामेन्टमा रिपोर्टिङ गर्ने भाइ दिवसले उहाँलाई सोध्नुहुन्छ, मान्यज्यू अब झ्याइँ कहिले पार्ने, बाजा कहिले बजाउने, बिहा कहिले गर्ने भन्दा हा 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 गर्नुहुन्थ्यो नि, मैले भिडियो नि देखाएको थिएँ। आखिर उहाँले त सन् 2015 उर्फ अर्थात् झन्डै 2072 सालतिर नि विवाह गर्नुभएको रहेछ। अनि 75 76 80 सालतिर आएर चाहिँ विवाहको कुरा सोद्धा होइन I am already married किन भन्न सक्नु भएन? अहिले पनि भ्यालेन्टाइन डेमा उहाँले राखेका भिडियो हेर्नुहोस्, त्यो भ्यालेन्टाइन डे हो कि त्योभन्दा अगाडि कतातिर हो, जन्ती लिएर बाजा बजाउँदै आउँला म, बेहुली तिमी बन्नु भन्ने भिडियो उहाँले राख्नु भएको छ, हेर्नुहोस् है। अब उहाँले एउटा कुरा के छ भने विवेकजी तपाईँ विवाहित मान्छे, तपाईँले आफ्नो पत्नीसँगको फोटो सेयर गर्नुहुन्छ, मैले गर्छु, आफ्नो फ्यामिली चिनाउनुहुन्छ, उहाँ चाहिँ के हो त यो? वास्तवमा भन्ने हो भने उहाँले अहिले संसद सचिवालयको प्रकाशित गरेको बुकमा विवाहित त लेख्नु भएको छ, आफ्नो पत्नीको नाम पनि लेख्नु भएको छ, तर पत्नी को हो भन्ने कुरा उहाँ समाजलाई चिनाउन चाहनुहुन्न। यसको रहस्यमय कुरा के छ? अब हुन त अस्ट्रेलिया जाँदा उहाँले गरेको बात बहादुरी त भाइरल हो। मेरो पहिलो काम भनेको भारतीय सेनाको हतियार अडिट गर्ने हो पनि भन्नुभयो उहाँले, होइन? कहिले हतियार अडिट गर्नु हो? के उहाँ भारतीय सेनाको कुनै जेनरल हो? उहाँलाई जेनरल एडिटर नियुक्त गरेको हो? यस्ता हावादारी कुराहरू। घरि नासामा म एज अ साइन्टिस्ट छनौट भइसकेको थिएँ, भारतमा एरोनोटिकल साइन्टिस्टको रूपमा भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँको वास्तविकता जब बाहिर आउँछ नि त्यसपछि मान्छेले बुझ्नेछन्। अब हाम्रो नेपाली समाजको सबभन्दा कमजोरी के भने रवि लामिछानेजी चुनाव लडिरहँदा म चितवन गएँ, मैले त नेकपा एमालेको उम्मेदवारलाई भोट माग्नको निम्ति गएको थिएँ। मैले त्यहाँ सोधेँ रवि लामिछानेजीलाई चिन्नुहुन्छ भने चिन्छौँ भन्नुभयो, मोबाइल नम्बर छ भने छैन भन्नुभयो, कहाँ जन्मिएको थाहा छैन। मैले भने रवि लामिछानेजी त मेरो आमाको आफ्नै मावली हो, म बताइदिन्छु तपाईँलाई, तपाईँलाई थाहै नपाएको उम्मेदवारलाई कसरी भोट हालेर जिताउनुहुन्छ भन्दा होइन हामीलाई त्यही मन पर्यो हामीले छान्यौँ भन्नुभयो। ए बाबा, तपाईँले चुन्ने सांसदको 3 पुस्तै जन्मकुण्डली तपाईँसँग हुनु पर्यो। अब यहाँ के देखिन्छ भने मैले बुझेको चाहिँ यी मान्छे साह्रै चलाख रहेछन्। मैले सुनेको कुरा I may be wrong but I think so, माओवादीको शीर्ष नेतृत्व कहाँ गएर हिजो विगतमा म माओवादी आन्दोलनको पृष्ठभूमिबाट आएको, मलाई त्यहाँ कमजोर उम्मेदवार खडा गरेर सपोर्ट गर्नु पर्यो भनेपछि नरेश भण्डारी जस्तो प्रभावशाली जनतामा भिजेको एज अ फाइनेन्स मिनिस्टर प्रदेशको बहुत अच्छा खासा काम गरेको उम्मेदवारलाई त्यहाँ थानको लगाएर अर्को कमजोर उम्मेदवार उठाइयो। अनि काङ्ग्रेसले उम्मेदवार उठाउला भन्ने त्राई त्राई थियो, काङ्ग्रेसले माओवादीलाई उम्मेदवार समर्थन गरिदियो अनि काङ्ग्रेसका रिसाएका मान्छेको भोट उहाँको ढोक्सामा पर्यो। एमाले पनि जो उम्मेदवार उठाउनुपर्छ शक्तिशाली त्यो नगरेर कमजोरै उम्मेदवार उठाउने निधो गर्यो। त्यसको प्रतिफल उनी त राप्रपा भनेर जाँदैन थियो त्यहाँ, जसलाई जे भन्दा मान्छे चित्त बुझाउँछन् त्यही। अनि उही हाम्रो गगन थापाजीले बेला बेला गर्नुहुन्छ, मैले तपाईँलाई भनिहालौँ, अर्काले गरेको विकासको भिडियो खिचेर स्याउ ब्रान्डिङ अर्काले गरेको छ सरकारले, त्यसको क्रेडिट आफू लिने। कुलमान घिसिङको नेतृत्वमा विद्युतीकरण भएको छ, विद्युतका पोलहरू गाडिएका छन्, भिडियो खिचाएर ज्ञानेन्द्र शाहीको नेतृत्वमा भन्ने पार दिने। अब जुम्ली जनताले बुझिसके। फेरि जुम्लाको एउटा विशिष्ट इतिहास के छ भने 48 सालदेखि अहिलेसम्म कुनै पनि सांसद दोहोरिएको छैन। त्यहाँ हाम्रो महतजी जस्तो योग्यतम उम्मेदवारलाई किन पन्साएको? के महत हुनुहुन्छ नि त्यहाँको, एकदमै राम्रो उम्मेदवार हो त्यहाँ। अब नरेश भण्डारी जस्तो युवा उम्मेदवार आएपछि अब उहाँका त अहिले त के भने अटेन्सन सिकर भन्ने घरि कसलाई एट्याक गरेको छ, घरि कसलाई एट्याक गरेको छ। त्यही प्रचण्डलाई आतङ्ककारी प्रचण्ड। अब हिजो उहाँले केसम्म भन्नु भने मैले त प्रधानमन्त्री हुने हो भने म जेलमा आजीवन हाल्छु भन्नु हो। उहाँ न्यायाधीश हो। आजीवन हाल्ने कुरा त नेपालको कानुनमा मुद्दा परेपछि यदि गम्भीर केस छ भने न्यायाधीशले गर्ने कुरा हो। यति पनि थाहा छैन उहाँलाई, संविधान, ऐन, कानुन, उहाँको भाषा हेर्नुहोस् होइन। त्यसकारण रघुजी पन्तज्यूले भनेको कुरा ठिकै हो। उहाँलाई विधि विधान, ऐन, नियम, कानुन केही पनि बुझ्नु पर्दैन। पहिला सोसियल मिडियामा हुँदा बोल्ने कुराको अभ्यास मबाट सिक्नुहुन्थ्यो, अहिले गगन थापाबाट सिकिरहनु भएको छ, शैली त्यही हो। र अर्को कुरा के छ भने उहाँले गाली गलौज र नकारात्मकताको खेतीपाती बाहेक सकारात्मक योगदान चाहिँ के गर्नुभयो त? देश जनता विकास समृद्धिको पक्षमा उहाँले गरेको ठोस योगदान के हो? गरिब दुखीलाई कति सेवा गर्नुभयो? मैले त आफ्नो गोजी बित्याएर सहयोग गरिरहेको छु। म सांसद, मन्त्री, प्रधानमन्त्री केही पनि होइन, प्रधानमन्त्री बन्छु म भविष्यमा भन्ने सपना देख्ने र त्यही अनुसार मान्छेलाई झाँसा दिनेको खुट्टी हेर्दै चाल पाइएको छ। र सबभन्दा कुरा ज्ञानेन्द्र शाही उर्फ ज्ञानबहादुर शाहीजी, पहिला तपाईँले आफ्नो सारा कुराको सत्यापन पुष्टि गर्नुहोस्। लु तपाईँले च्यालेन्ज गरेको छ डिलीराम खनालले एसएलसी र +2 नेपालबाट गरेको देखाउनुहोस् त, अनि तपाईँलाई हामी मानौँला। त्यसपछि ए हो रहेछ, सिए अध्ययनरत हो कि क्या हो भनेर अनि हामी बुझौँला। अनि अर्को कुरा, दुनियाँलाई भ्रष्टाचारी भनिरहेको बेला तपाईँको बढेको अस्वाभाविक जीवनशैलीको रहस्यको पाटा पक्ष पल्टाउनुहोस्। अनि त्यसपछि तपाईँले आफ्नो पारिवारिक जिन्दगीलाई पनि खुल्ला किताब जस्तो बनाइदिनुहोस्। र अब अर्को कुरो, सोच, चिन्तन, विचारको त कुरै नगर्नु। विचार उहाँलाई त्यो थाहै छैन, धेरै अध्ययनै गर्नुभएको छैन त्यो विषयमा। उहाँले राखेका अधिकांश तथ्याङ्कहरू मिथ्याङ्क हुन्छ। उहाँको एउटै धुन के देखिन्छ भने यो राज्य प्रणालीलाई बदनाम गर्ने, राज्य डिरेल गर्ने देखिन्छ। अनि जसरी हुन्छ I will be the prime minister, दिमागमा त्यही छ कि म प्रधानमन्त्री जसरी पनि हुनुपर्छ, at any cost at any rate प्रधानमन्त्री हुनुपर्छ। अब उहाँहरूले गरेको राजनीति हो यो। हेर्नुहोस्, राप्रपाको दाउपेच के रहेछ मैले यसो बुझेँ हो, जसरी कम्युनिस्टहरूले साम्यवादको नारा लगाएरै भोट ब्याङ्क स्ट्रङ बनाउँछन्, काङ्ग्रेसले कहिले नआउने समाजवादको डम्फु बजाइरहन्छ, राप्रपाले राजतन्त्रको एटिएम कार्ड प्रयोग गरिरहने, भोट बढाइरहने, सिम्पेथी लिइरहने, त्यही हो। त्यस कारणले गर्दाखेरि यो खालको राजनीतिले अब चल्दैन र हामीले पनि कोर्स करेक्सन गर्नु पर्यो। अब भिआइपीलाई दिने सुविधा भनेर तपाईँको अहिले के आवश्यक छ? पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व सभामुख, पूर्व राष्ट्रिय सभाको उपाध्यक्ष, के विनाशकाले विपरीत बुद्धि भने जस्तो हो? यसै त नागरिक हामीसँग रिसाइरहेछन्
फेरि तपाईँकै सरकार छ नि त।
होइन। तपाईँको भन्दा पनि म त के देखिरहेको छु भने निकट भविष्यमा यदि माओवादी सरकारमा सामेल भयो भने आश्चर्य नमान्नुहोस्, नेकपा 2 बन्न सक्छ भन्ने मेरो बुझाइ हो। राष्ट्रियतामाथि परेको खतरा र अहिलेको राज्य प्रणालीलाई डिरेल गर्ने तत्त्वहरू यो वा त्यो रूपमा वर्षायामका जुका जस्ता सल्लाइरहेको बेला फेरि पनि नेकपा 2 जन्मियो भने आश्चर्य नमान्नुहोस्, नम्बर 1। नम्बर 2, अब यस्तो पनि भइदिन सक्छ, राजनीति भनेर त अचम्म हुँदो रहेछ नि। हिजो मलाई एउटा मित्रले सुनाउनु भयो अस्ति, त्यस्तै पऱ्यो भने चाहिँ काङ्ग्रेस, एमाले र माओवादी प्रमुख रूपमा यी तीन धारा हो। रविजीको ठेगान छैन, उहाँ कहाँ जाने हो, उहाँ मोलतोलमा हुनुहुन्छ। रवि लामिछानेको चाहिँ सटर बन्द भएर बालेन र हर्क त्यो स्पेसमा उदाउन सक्ने, किनभने बालेन र हर्कजी त स्पष्ट हुनुहुन्छ, बालेनजी पनि कमसेकम अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने लाइनमा हुनाले अहिले राजावादीलाई साथ नदिएको अवस्था भन्ने मैले बुझेको छु। अब यो बेलामा हामीलाई पनि सुध्रिने मौका दिन, हामीलाई पनि झकझकाउन थर्ड फोर्सको रूपमा बालेनजी उदाउन सक्ने, बालेन हर्कजी रविजीको सान्दर्भिकता हराउँदै जाने। र महत्त्वपूर्ण कुरा चाहिँ के हो भने अब अहिले त्यस्तै पऱ्यो भने मध्यावधि चुनावमै गइदिन सक्ने र काङ्ग्रेसले जितेको ठाउँमा काङ्ग्रेसलाई छाड्ने, एमाले जितेको ठाउँमा एमालेलाई छाड्ने, माओवादीले जितेको ठाउँमा माओवादीलाई छाड्ने र काङ्ग्रेस एमाले माओवादीले नजितेको जस्तो रासपा राप्रपाले जितेको ठाउँमा चाहिँ सेकेन्ड जो हो त्यसलाई छोड्ने गरी देशव्यापी सिट बाँडफाँड गरेर स्वाट्टै चुनावमा गएर दुई तिहाई ल्याएर आफू अनुकूल संविधान संशोधन गर्ने तहमा दलहरू पुगे भने आश्चर्य नमान्नुहोस्। अब हेर्नुहोस्, यहाँ चैतको 15 गते कि 16 गते समाजवादी मोर्चाले विशाल आमसभा गर्छु भनेको छ। अब मैले पाएको प्रारम्भिक रिपोर्ट अनुसार 3 लाख मान्छे काठमाडौँमा उत्रिँदैछन् रे। अब जनआन्दोलन दिवसको उपलक्ष्यमा वैशाखको पहिलो वा दोस्रो हप्ता काठमाडौँ अस्तव्यस्त नै हुनसक्छ, किनभने 20 लाख मान्छेको अनुमान गरिएको छ। काङ्ग्रेस, एमाले, माओवादी को को मिसिन्छन्, सबै लोकतन्त्रवादीहरूको इतिहासमै नभएको जनप्रदर्शन हुँदैछ अरे, देशव्यापी हुँदैछ भन्ने सुनेको छु। अब कृष्ण पहाडीजीले इन्ट्रेस्टिङ कुरा गर्नुहुन्थ्यो कि भिडले मलाई देउता बनाउने भयो भने म देउता हुन्छु त, भिडले यो निधो गर्दैन। त्यसकारण इतिहासका महत्त्वपूर्ण कुराहरूलाई वैधानिक रूपमा तपाईँले फेर्न सक्नुपर्छ। अब राजा आउने भनेको के हो भने दुई तीन तरिकाले, या त अब देशमा डिजास्टर भयो र सैन्य विद्रोह भयो, त्यसलाई अन्तर्राष्ट्रिय समर्थन भयो भने अब कति टिक्छ कति टिक्दैन त्यो बेग्लै कुरा हो। त्यसरी आकस्मिक रूपमा आउने एउटा कुरा हो। दोस्रो चाहिँ तपाईँको प्रतिक्रान्ति भनौँ या जे भनौँ, विशाल पङ्क्ति उठेर यो सिस्टम उल्टाउन लाग्यो भने आकस्मिक रूपमा आउने अर्को कुरा हो। तर अहिलेको अवस्थामा राजा आफै त्यो कुरामा कन्भिन्स हुनुहुन्छ र भइबक्सन्छ र भन्छन् दरबारियाहरू। त्यसकारण जबसम्म विवेकजी, म त स्पष्ट छु, जबसम्म राजाले व्हाइट पेपर सहित म राजा हुन चाहन्छु। अब अर्को कुरा के छ भने काङ्ग्रेस, एमाले, माओवादीले यो देशमा धेरै अशान्ति भयो, भू राजनीतिक कारण पनि विदेशीले धेरै खेले, धेरै किचपिच हुनुभन्दा एक थान राष्ट्रपतिको ठाउँमा राखिदेऊ न त सेरेमोनियल हेड, हिजोको पनि एउटा इतिहास हो, पृथ्वीनारायण शाहको वंशज हो भनेर त्यसरी स्वीकार गरेर फेरि यी राप्रपा फाप्रपा यी नयाँ उदाउने यी झिल्के मिल्के तिल्केले होइन, मूलधारको काङ्ग्रेस, एमाले, माओवादी सहितको शक्तिले त्यसरी स्वीकारोक्ति दियो। एउटा विशिष्ट परिस्थितिमा सिँगानुक मोडलमा जान सक्ने अर्को कुरा हो। हिजो युद्धकालमा पनि त्यो अभ्यास हुन खोजेको थियो होइन, तर अहिलेको अवस्था त्यस्तो छ र एउटा कुरा। दोस्रो, अब यो दुर्गा प्रसाई हेर्नुहोस्, अब राजाभन्दा चर्का राजावादी, अब 15 गते म जुलुस कुदाउँछु भनेका छन्, यो देश चलाउन सकिँदैन भने योगी र मोदीलाई जिम्मा लगाउँ भन्छन्। यस्ता राष्ट्रघाती मान्छे। तपाईँलाई इन्ट्रेस्टिङ कुरा गरौँ कि 15 गते हुनसक्छ समाजवादी मोर्चाले विशाल र्याली निकाल्छ, त्यहाँ 3वटा ब्यानर उनले टाँगेर भिडियो खिचेर यो चाहिँ हाम्रै हो भनेर देखाउनु पनि बेर छैन। त्यसकारण यो जुन ढङ्गको अहिले अस्ति नारायण निर्मल निवासमा, राजाको निवासमा उनको लागि ढोका बन्द हो नि त, तपाईँले देख्नुभयो नि त। त्यसकारण मलाई जहाँसम्म लाग्छ यी पात्र राजाले विश्वास गरेको पात्रै होइन, यिनीहरूको होडबाजी छ। यहाँ त मन्त्री बाँड्दै हिँडे, ए त फलाना मन्त्री, म यो राजा आएपछि यो हुन्छु ऊ हुन्छु, ए बाबा नानी पाउनु कहिले कहिले कोक्रो बुन्नु अहिले भने यो खालको हाइपोथेटिकल मनोहर कहानीमा जानुभन्दा एउटा काम गरौँ न, let's see, हेरौँ। र अर्को कुरा के छ भने यिनीहरूले गर्दा वास्तवमा भन्ने हो भने यिनीहरूको चोरीफोरी बढेर राजाभन्दा चर्का राजावादी बढी उफ्रिएको हुनाले नेकपा 2 बन्न सक्ने अवस्था बन्यो देशमा, माओवादी जुनसुकै समय सरकारमा जाने अवस्था बन्यो। तपाईँलाई एउटा कुरा भन्छु, यति घटिया, यति तल्लो स्तरको, यति निम्न स्तरको सोच दिमागमा कसरी आउँछ क्या, तपाईँले सोच्न पनि सक्नुहुन्न कि प्रचण्डलाई पारिवारिक मामिलामा कसैले प्रश्न चिन्ह उठाउन सक्दैन। सीताजी आदर्श पत्नी हुनुहुन्थ्यो, उहाँको छोराको जुन हादसा भयो, दुर्घटना भयो होइन, अल्पायुमै जानुभयो। अनि के के रे अब सीताजी बाहेक प्रचण्डजीको बुहारीसँग के सम्बन्ध रे, त्यसको कारणले हेर्नुहोस् है कति घटिया, कति निन्दित, कति अपमानकारी, कति एकदम तुच्छ सोच क्या। अनि प्रकाश दाहाललाई समाप्त पारियो रे भौतिक रूपमा, त्यसपछि सीताजीलाई पनि स्लो पोइजन दियो। थु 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 थु, छि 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 छि। हुन त हाम्रा साथीभाइहरूले न्युटनको third law of motion, every action has equal but opposite reaction पढेका छन् कि, म भन्छु झुटको जवाफ झुटले नदिनु क्या। अब यता राजा ज्ञानेन्द्रको परिवारको सवालमा पनि, पूर्व युवराज्ञी हिमानी पारस शाहज्यूको सवालमा पनि जुन ढङ्गको यताबाट पनि काउन्टर भयो, त्यो पनि फोहोरी कुरा हो। त्यस्तो नगरौँ। राजनीतिक गर्ने मान्छेले राजनीतिक एजेन्डामा जाउँ क्या, राजनीतिक बहस गरौँ न, विचारको बहस गरौँ, सिद्धान्तको बहस गरौँ। अब यहाँ फोटो जलाउने प्रतिस्पर्धा छ, फोटो जलाएर के हुन्छ? र कृष्ण पहाडीजीले भन्नुहुन्थ्यो संसारमा, अस्ति उहाँको अनलाइन खबरमा आर्टिकलै आएको थियो, जस्तो अमेरिका, युरोप, भारतमा पनि संविधान जलाउने, सिस्टम मान्दिनँ, यो सिस्टम उल्टाउँछु भनेर जानेलाई कहीँ छुट छैन, त्यहाँ पुरै तपाईँको राज्यले नियन्त्रण गर्छ भन्नुहुन्थ्यो। संसारमा काहीँ नभएको विचित्रको लोकतन्त्र हामी कहाँ छ, जहाँ जे बोल्न पनि पाइन्छ, मनपरी त तर मम भनेको छ, मास फ्रस्ट्रेसन बढाएको छ।
अब अर्को स्वागत नेपालको बारेमा बताइदिनुहोस्, राजाको बारेमा खुलेर भन्नुहोस्।
अघि
उहाँ झापाबाट स्वतन्त्र उम्मेदवार बनेका हुनुहुन्थ्यो, जुन एमालेका नेता देवराज अहिलेको सभामुख उहाँबाटसँग लडेर पराजित हुनुभएको थियो।
तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गरौँ। स्वागत नेपालजी त्यो पात्र जसले मातृ सम्भोग भन्ने उपन्यास लेख्नु भएको छ। याद गर्नुहोस्, मातृ सम्भोग यस्तो कल्पना गर्न सक्नुहुन्छ? अनि आफ्नी छोरीसँग भाइटिका लगाउने, भाइ दिदी बहिनीले पो भाइटिका लगाउने त छोरीसँग भाइटिका लगाउने मान्छे। अब उहाँको विषयमा धेरै चर्चा नगरौँ। स्वागतजीसँग मेरो अलि लामै चिनजान हो। उहाँलाई अझ बढी नजिकबाट चिन्ने झापातिरकै पुण्यप्रसाद प्रसाईजी हुनुहुन्छ। उहाँले त दुर्गा प्रसाईजीको 50,000 तलबको लागि उहाँ काम गर्नुहुन्छ भन्नेसम्म आरोप लगाउनु भयो। त्यसको खण्डन सायद स्वागतजीले भोकल्ली गरेको मलाई थाहा छैन, अब गर्नु भएको छ छैन I don't know. अब स्वागत नेपालजीको अहिले विचित्र विचित्रको तर्क देख्दा नयाँ मुल्लाले बढी प्याज खान्छ, नयाँ जोगीले बढी खरानी घस्छ भन्ने एउटा उखानको सम्झना हो। मलाई आज पनि याद छ, उहाँले एक दिन मलाई बोलाउनु भयो, के भन्नुभयो भने पुण्यजी यो राजावादीहरूको उत्पात चोरीफोरी हो, लोकतान्त्रिक गणतन्त्रवादीहरूको मोर्चा कसौँ भन्नुभयो। मैले भने म समाजवादमा विश्वास गर्छु, मेरो पार्टीको नीति नै त्यही छ, यसलाई भोकल्ली किन हाहाकार गर्नु, जे कुरा छँदैछ यसलाई प्रचार गर्दा धेरै यो सार्वजनिक सस्तो विषय नबनाऊ भनेको होइन, तपाईँ आइदिनु पर्यो भन्नुभयो। मैले केही सङ्ख्यामा युट्युबरहरू पनि भएँ र रातो पर्दा टिभीमा म तपाईँलाई भिडियो पनि पठाइदिन सक्छु। उहाँले लोकतान्त्रिक गणतन्त्र प्रत्यक्ष निर्वाचित प्रणालीमा आधारित हुनुपर्छ भनेर बोल्नु भएको छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीको पक्ष बाहेक उहाँ सोच्दै सोच्नुहुन्न थियो। इन्ट्रेस्टिङ कुरा के छ भने पुण्यप्रसाद प्रसाईजीले पनि भन्नुभयो, मेरै आँखा अगाडि पनि भएको छ, त्यो अर्जुन भन्ने एकजना अर्जुन राज पौडेल भन्ने नौजवान भर्खरको युवक, उहाँलाई के लागेछ भने राजा राजा भन्न थाल्नुभयो। उहाँले पार्टीबाटै निकालिदिनु भयो, राजाको कुरा गर्ने हाम्रो पार्टीमा बसेर। अनि उहाँले भोकल्ली आफ्नो पार्टी अफिसमा यदि कोही राजावादी छ भने निक्लिएर जानुहोस् भन्नुहुन्थ्यो यहीँ बागबजारमा। अनि चुनाव लड्दा पुण्यप्रसाद प्रसाईजीले पनि भन्नुभएको छ राजावादीको भोट चाहिएन भन्नुहुन्थ्यो। अहिले उहाँको युटर्न यस्तो भयो। ए बाबा, कम्युनिस्ट पार्टीको महासचिव पनि राजावादी बन्नुभयो क्या, तर उहाँले कहिले पनि मार्क्सलाई तिमीहरूले किन मान्यौ भन्नु भएन के। दरबारिया बन्न पाइयो, तपाईँको स्वतन्त्रताको विषय हो। आजका निखोर गणतन्त्रवादी भोलि दरबारिया बन्नुवान, राजावादी त नभनौँ, राजतन्त्रात्मक सिस्टममा विश्वास राख्लान्, तर त्यसको एउटा क्रमिक विकासको सिद्धान्त हुन्छ। युटर्न गर्दाखेरि तपाईँले तर्क र तथ्यसहित गर्नुपर्छ। र मलाई उहाँको सन्दर्भमा हेर्दा, रविन्द्र मिश्रको सन्दर्भमा हेर्दा मलाई ताजुब लाग्छ। रविन्द्र मिश्रजीले सुमन खरेलसँगको इन्टरभ्यूमा छातीमा हात राखेर भन्छु, बाजेले घिउ खाए हात मेरो सुङ भन्ने जमाना छैन, राजतन्त्र म मान्दिनँ, सङ्घीयता धर्मनिरपेक्षता गणतन्त्र नै अन्तिम सत्य हो भने होइन। त्यही मान्छे अब ज्ञानेन्द्र शाहीले म राजा मान्दिनँ, म त वास्तवमा भन्ने भने यो राजा ज्ञानेन्द्र युवराज पारसलाई गाली गरेकै हो नि त। या अघि पनि मैले तपाईँलाई अडियो सुनाएँ, राजा महाराजाले नि देश डुबाए भनेकै हो त। यी पात्रहरूको के भर पर्नु? राजेन्द्र लिङ्गदेनको पार्टी कमल थापाहरूले गणतन्त्रमा सिग्नेचर गरेकै हो, सङ्घीय सरकारमा गएकै हो, प्रदेश सरकारमा भाग लिएकै हो। यो सिस्टमको तलब भत्ता खाएर नैतिकता भए यिनीहरू राजीनामा दिएर सडकमा आउन्न। सारा सिस्टमको इन्जोय गर्ने, भत्ता खाने, सत्तामा जाने, सबै गर्ने, भोट ब्याङ्क बढाउने, यिनीहरूले यो तन्त्र सन्त्र ल्याउन होइन कि मलाई लाग्छ यिनीहरूले आफ्नो भोट ब्याङ्क बढाउन यो सब तानाबाना गरिरहेका छन्। र स्वागत नेपालजीको कुरा गर्दा चाहिँ पुण्यप्रसाद प्रसाईजीले ठिकै भन्नुभयो हो, उहाँ छोटा रविन्द्र मिश्र बन्न हतारिनु भएको छ। अब अचम्म लाग्छ, जस्तो उहाँले अस्ति के भन्नुभएको छ भने तिमीहरू मार्क्सको तस्बिर राख्छौ, मार्क्सको नेपालमा के योगदान छ, मार्क्सको तस्बिर राख्नेहरूको अगाडि योगीको तस्बिर बोकेर आन्दोलनमा कोही जान्छ भने त्यो अन्यथा हो भन्ने कुतर्क राख्नुभयो। मैले यो कुतर्क किन भनेको छु भने स्वागतजी, पहिलो कुरो त योगी को हुन् तपाईँलाई थाहा छ? ती योगी जसले यो देशको हजारौँ हेक्टर जमिन मिच्ने भारतीय विस्तारवादी शासकको रूपमा भूमिका निर्वाह गरेका छन्, ती योगी जो मोदीका विश्वासपात्र हुन्, ती योगीले शासन गरेको उत्तर प्रदेश अन्तर्गत नेपालको कति जमिन मिचिएको छ तपाईँलाई थाहा छ? अनि जर्मनीमा जन्मिएका जर्मन दार्शनिक कार्ल मार्क्सले के नेपालको भूगोल सिमाना मिचेको हो? उहाँ राजनीतिज्ञ हो, उहाँ शासक हो। उहाँ त बीबीसीको सर्वेक्षण अनुसार इतिहासकै सर्वश्रेष्ठ 1000 वर्ष यताको दार्शनिक, न प्लेटो, न कान्ट, न नित्से, न फायरबाख, न कोही न कोही। सबैभन्दा ठुलो दार्शनिक कार्ल मार्क्स ठहरिनु हो। सहस्राब्दीको सबभन्दा ठुलो दार्शनिक, जसको विषयमा संसारका सबै युनिभर्सिटीमा पढाइ हुन्छ। तपाईँले के पढ्दै पढ्दैन भन्नु पर्यो, नत्र मार्क्स भनेको त ग्लोबल रेपुटेसन बोकेको ग्लोबल फिलोसफर हो। वा कम्युनिस्ट पार्टीको मात्रै पेवा होइन। बीपी कोइरालाले पनि मार्क्सलाई मान्नुहुन्थ्यो, विली ब्रान्टले पनि माने। सोसियलिस्ट इन्टरनेसनलमा अहिले पनि मार्क्स लेनिनको तस्बिर हुन्छ। तपाईँलाई एउटा कुरा गरिहालौँ, संसारका धर्मगुरुहरू, देवता, फिलोसफर, दार्शनिकहरू, सद्गुरुहरू अथवा गायक कलाकारलाई कुनै भूगोलको सीमाभित्र बाँध्न सकिँदैन। उनीहरू ग्लोबल हुन्छन्, उनीहरूको रेपुटेसन, इमेज ग्लोबल हुन्छ। उहाँको कुतर्कले त हामीलाई कहाँ पुर्याइदिन्छ भने भोलि Buddha was born in Nepal भनेर विदेशबाट आउने दसौँ लाख पर्यटकहरू नेपालमा जन्मिया बुद्ध हामीले किन मान्नु पर्यो भनेर उता मूर्ति तोडफोड गर्न थाले के हुने? अनि यहाँ आएनन् भने हाम्रो अन्तर्राष्ट्रिय प्रतिष्ठा के हुने? महाकवि लक्ष्मीप्रसाद देवकोटाको कविता अनुवाद भएर चीनका कैयौँ विद्यालय कलेजमा पढाइन्छन्। अनि महाकवि देवकोटा त नेपालमा जन्मिया, त्यसको कविता किन पढ्ने? पागल कवितालाई अनुवाद गरेर संसारका विभिन्न युनिभर्सिटीले पढाउँछन्। अनि हाम्रो विष्णु कुमारी वाइबा उर्फ पारिजात दिदीको त अमेरिकाको मेरील्यान्ड युनिभर्सिटीले ब्लू मोमिसा भनेर उहाँको उपन्यास शिरीषको फुललाई त्यहाँ पाठ्यक्रममा राखेको छ। नेपालकी पारिजातको किन पढ्ने भन्ने होला नि त। अनि अर्को कुरो, वैज्ञानिक आइन्स्टाइनको अन्तर्राष्ट्रिय व्यक्तित्व छ। त्यसो भए वैज्ञानिक आइन्स्टाइनमा मान्नु भएन, उहाँ आफैले कानुन पढेको भन्नुहुन्छ। उहाँको ज्ञान विवेक देख्दा मलाई अचम्म लाग्यो। स्वागत नेपालजीको के कुरा गर्ने, उहाँ प्रगतिशील लेखक सङ्घको सायद राष्ट्रिय परिषद सदस्य हुनुहुन्थ्यो। उहाँ त मार्क्सवादी सौन्दर्यशास्त्र घोकेर गएको, गणतान्त्रिक कविता आन्दोलनमा लागेको मान्छे, उहाँ साहित्यकार हो। राष्ट्रियताको ठुल्ठुला कुरा गर्नुहुन्छ, तर भारतको प्रत्यक्ष लगानी भएको भनिएको नेपाल वान च्यानलमा उहाँ काम कर्मचारीको रूपमा, त्यहाँको एउटा भिजेको रूपमा अर्थात् कार्यक्रम प्रस्तोताको रूपमा हुनुहुन्थ्यो त्यही नेपाल वान च्यानलमा। केही वर्ष अगाडि बन्द भयो, इन्डियाको प्रत्यक्ष फन्डिङ भएको भन्ने। त्यसकारण उहाँले प्रयोग गर्ने फोन चाहिँ विदेशी ब्रान्डको बोक्नुहुने, उहाँले चाहिँ टाकनटुकन अङ्ग्रेजी बोल्नुहुने, उहाँले प्रयोग गरेको जुत्ता विदेशी ब्रान्डको हुने। अनि उहाँले चाहिँ यो वास्तवमा फ्रेडरिक नित्सेको 10 स्पेक जराथुस्मा भए जस्तै सुपर ह्युमन थ्योरीमा टेकेर हिटलर जन्माउने ब्याकग्राउन्ड बनाउन खोजेको हो त उहाँहरूले। वास्तवमा यो अन्धराष्ट्रवाद, मन्दले राष्ट्रवादले प्रगतिशील राष्ट्रवादको ध्वजा झुकाउँछ। एकल जाति, एकल भाषा, एकल वर्ण, एकल नस्लको यो खालको राष्ट्रियता खतरनाक छ, जो स्वागत नेपालजी अहिले त्यहाँ हिँडिरहनु भएको छ। स्वागत नेपालजी भनेको एउटा वकिल हो, उहाँ वकालत गर्दा राम्रो हुन्छ, वा पत्रकार हो लेख्दा राम्रो हुन्छ, साहित्यकार हो, कवि हो लेख्दा राम्रो हुन्छ। र अर्को कुरो, हाम्रो मान्यतामा आमालाई सपनामा पनि दुर्व्यवहार गरेको तपाईँ सोच्न सक्नुहुन्न। स्वागत नेपालजी त्यो पात्र जसले मातृ सम्भोग भन्ने उपन्यास लेख्नु भएको छ। याद गर्नुहोस्, मातृ सम्भोग यस्तो कल्पना गर्न सक्नुहुन्छ? अनि आफ्नी छोरीसँग भाइटिका लगाउने, भाइ दिदी बहिनीले पो भाइटिका लगाउने त छोरीसँग भाइटिका लगाउने मान्छे। अब उहाँको विषयमा धेरै चर्चा नगरौँ, यति भनिसकेपछि तपाईँले बुझिहाल्नुभयो। जहाँसम्म अमेरिकाको पोलिसी हो, डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति भएपछि उनले फरेन पोलिसीमा प्याराडाइम सिफ्ट गर्न खोजेका छन्। त्यसलाई एउटा संसारको सबभन्दा ठुलो नवउदारवादी राज्य प्रणाली राज्यको रूपमा स्थापित गर्न खोजेका छन्। युक्रेनको मामिलामा उनले युटर्न गर्न खोजेका छन्। सिङ्गो वेस्टर्न युरोपसँग उनले पङ्गा लिन खोजेका छन्। भ्लादिमिर जेलेन्स्की र पुटिन दुवैको मन जित्न खोजेका छन्। र अब उनले आप्रवासी सम्बन्धी नीतिमा जस्तो मेक्सिको पर्खालमा सीमा लगाउँछु भनेका छन्, सीमामा पर्खाल लगाउँछु भनेका छन्। र यतापट्टि जति पनि इलिगल स्ट्याटसमा बसेका संसारभरिका कामदार हुन्, त्यसको मतलब नेपाललाई मात्रै हेरेको होइन। त्यहाँ अस्ति उनले आफ्नो उपराष्ट्रपति मार्फत ग्रिन कार्ड होल्डरलाई पनि आवधिक रूपमा मात्रै बस्न दिने, पर्मानेन्ट नागरिक बाहेक सबलाई खेद्ने उनको नीति रहेछ। र उनले त्यो अन्तर्गत विश्वका धेरै त्यहाँ बस्ने, इलिगल बस्ने अथवा भ्यालिडिटी सिद्धिएका विद्यार्थी, त्यहाँ मजदुरी काम गर्ने सबलाई तत्त देशमा पठाएको अवस्थामा हाम्रो केही सिप लाग्दैन। र वास्तवमा भन्ने हो भने एउटा कुरा चाहिँ पक्का हो, हामीले हाम्रो राष्ट्रियता सुदृढ गर्न, हामीले अमेरिकाभन्दा राम्रो आर्जन गर्न हाम्रै देशमा सक्छौँ भन्ने जबसम्म पार्दैनौँ नि, तबसम्म हाम्रो लागि अमेरिका एउटा भूस्वर्ग हुनेछ, त्यहाँको आकर्षण घट्ने छैन। अब मान्छे हेर्न 1 करोडसम्म खर्च गरेर बडो नारकीय यात्रा गर्दै विभिन्न जङ्गल नदीनाला छिचोल्दै अमेरिका पुगेका छन्।
1 करोड रुपियाँ यदि एकमुष्ट पुँजी तपाईँले एकत्रित गर्ने भने त्यो 1 करोड उनीहरूले वास्तवमा 1 करोडको चल पुँजी हुनेहरूले, पैसै हुनेहरूले त यहीँ बसेर व्यवसाय गर्छन्, त्यो त ऋणमा लिया होला। 1 करोडको ब्याज कति बुझाउनु पर्यो होला, ब्याजको स्याजको प्याज। त्यसकारण यो मूर्खता नगरौँ। हामीलाई अमेरिकाले डिबी खुलायो कि खुलाएन, भिसा दिन्छ कि दिँदैन, यो खालको प्यारासाइट चिन्तनले पछाडि पार्छ। सिङ्गापुरको नागरिकलाई अमेरिकै जानुपर्छ भन्ने जरुरी भएन नि, होइन? त्यहाँ विकासका प्रबल सम्भावना छ, चाइना त्यस्तै छ। त्यसकारण स्वाभाविक रूपमा अमेरिकाले आफ्नो पोलिसीमा प्याराडाइम सिफ्ट गरेको हुनाले त्यसको असर नेपाल लगायतका विश्वका स्पेसली थर्ड वर्ल्ड कन्ट्रीमा परेको छ र यो प्रभावले हाम्रो अर्थतन्त्रमा गम्भीर धक्का दिन सक्छ। यतातिर कसरी ड्यामेज कन्ट्रोल गर्ने हो त्यो सोच्नु पर्यो। यस्तो बेलामा भिआइपी भिभिआइपीको सुविधा बढाउने कुरा पनि त्याग गर्नु पर्यो। हामी काल्पनिक डिबेटमा बढी गयौँ के, यथार्थ डिबेट के हुनुपर्छ, यथार्थ बहस के हुनुपर्छ, नेपालको ग्राउन्ड रियालिटी के हो, हाम्रो भू राजनीतिक अवस्था के छ। रबर्ट डी कप्लानले मनसुनमा भन्नुहुन्थ्यो डिपिआरके कोरिया र Democratic People's Republic of Korea हो नि त त्यो देशको नाम, हामीले पो उत्तर कोरिया दक्षिण कोरिया भनिदिन्छौँ। प्रजातान्त्रिक जनगणतन्त्र कोरियाको जुचे विचारधारालाई गहिरोसँग अध्ययन गरेपछि उहाँले एउटा निष्कर्ष निकाल्नु भएको थियो रबर्ट डी कप्लानले। हुन त म व्याख्या गर्दैछु, हुन त उहाँले Imperialism the highest stage of capitalism भन्ने लेनिनको ग्रन्थलाई पनि आफ्नो रेफरेन्समा राख्नु भएको छ। One step backward, one step forward, two step backward, एक पाइला अगाडि दुई पाइला पछाडिलाई पनि उहाँले अध्ययनको सामग्रीको स्रोत बनाउनु भएको छ। कार्ल मार्क्सको 18th Brumaire of Louis बोनापार्टलाई पनि उहाँले रेफरेन्समा राख्नु भएको छ। उहाँ भारी विद्वान हुनुहुन्छ। उहाँले के भन्नुभएको थियो भने सिद्धान्तले भू राजनीति जन्माउँदैन, भू राजनीतिले सिद्धान्त जन्माउँछ। यसको मतलब कोरियन समाजवादको मोडल भनेको चिनिया जनवाद जस्तो पनि होइन, तत्कालीन सोभियत युनियन अर्थात् रुसी समाजवाद जस्तो पनि छैन, त्यो विशिष्ट प्रकारको छ भन्नुभएको थियो। हामीले निर्माण गर्न खोजेको हाम्रो समाजवाद पनि विशिष्ट किसिमको हुनुपर्छ, किनभने हामी कसैको अन्धानुकरण गरेर फोटोकपी गरेर यहाँ समाजवाद ल्याउने होइन, हामीले हाम्रो इन्फ्रास्ट्रक्चर बनाउनुपर्छ। अब कोरियाको सवालमा कुरा गर्ने भने त्यहाँका जनताहरूले समाजवादको मजा चाख्न पाएका छन् होला र त विद्रोह गरेनन्। त्यहाँ स्वास्थ्य शिक्षा फ्री छ, हेर्नुहोस्, हो, त्यहाँ पुँजीवादको चकाचौध छैन, जस्तो अश्लीलता फैलिने गरी त्यहाँ प्रचार प्रसार गर्न पाइँदैन, साम्राज्यवादी प्रचार प्रसार बन्द छ, पुँजीवादी तडक भडक छैन। हामीलाई चाहिने अहिलेको स्वतन्त्रता हेर्नु त, अहिले एकाथरीले मागेको स्वतन्त्रता भने तपाईँलाई मनपरी गाली गर्न पाऊँ भन्ने रहेछ नि त, मुख छाड्न पाऊँ, फोटो जलाउन पाऊँ, जे पाए त्यही भन्न पाऊँ। यो त छाडातन्त्र, अनैतिकता, गाली गलौज, समाजलाई डिप डिप्रेसनमा लाने, यो हेर्दा कतै मिडिया काउन्सिल विधेयकको सान्दर्भिकता त छैन भन्ने लाग्छ। अब प्रचण्डजीको बारेमा अथवा केपी शर्मा ओलीज्यूको बारेमा जे पनि भनिदिने, जे भनिदिँदा पनि हुने, त्यसको पुष्टि गर्नु पर्दैन। अस्ति भर्खर एउटा तराई मूलको युवतीले आत्महत्या गरिन्, कारण के भने उनको फोटो राखेर यो केटीलाई त मैले घुमाएको हो भनेर एउटा लेख्दियो, उनको इङ्गेजमेन्ट तोडियो, उनले आत्महत्या गरिन्। बस यही हो त वास्तवमा हामीले खोजेको लोकतन्त्र भनेको स्वतन्त्रता, त्यस्तो स्वतन्त्रता जहाँ तपाईँको अधिकार हस्तक्षेप नहोस्, तपाईँलाई पनि स्वतन्त्रतापूर्वक बाँच्ने, अभिव्यक्ति स्वतन्त्रता प्रकट गर्ने एउटा माध्यम बनोस् र शिक्षा र स्वास्थ्यको राष्ट्रियकरण हुनुपर्छ र गरिब जनताको पहुँचमा पनि यो अधिकार स्थापित हुनुपर्छ। राज्य प्रणाली समाजवादी बनाउनुपर्छ भन्ने हो, त्यो बाहेक कुनै पनि विकल्प छैन। भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, सुशासन दिनुपर्छ, विकास फटाफट गर्नुपर्छ, नेतृत्वको हस्तान्तरण हुनुपर्छ। यो प्रणालीमा जानुपर्ने आवश्यकता छ। यदि हामीले समयमै ड्यामेज कन्ट्रोल गरेनौँ भने कुनै पनि दक्षिणपन्थी प्रतिगामी कोर्स देशले लिने खतरा हुन्छ। तर त्यो पनि कम्प्लिट हुँदैन, फेरि राज्य चाहिँ यो मल्टिपल अर्ग्यान फेलियर टाइपले स्यामुअल पी हन्टिङटनले the clash of civilization and remaking of world अर्डरमा भने जस्तो मल्टिपल अर्ग्यान फेलियरको सिन्ड्रोम अर्थात् राज्य विफलता, राज्य असफलता र स्टेट नै कोल्याप्स हुने अवस्था आइदिन सक्छ। जसरी युगोस्लाभिया कुनै समयमा जोसेफ मार्शल ब्रजर टिटोको नेतृत्वमा असंलग्न परराष्ट्र नीति तय गर्ने एउटा महान राष्ट्र थियो नि, Yugoslavia, Latvia, Bosnia Herzegovina, Kosovo, Estonia, Lithuania अनेक राज्यमा विभाजित भएर त्यो देशको अस्तित्वै हरायो।
नेपाल भन्ने यो महान देश जतिखेर भारतको जन्म भएको थिएन, यो देश जन्मिएको थियो। यो तपोभूमि, ऋषिभूमि, देवभूमि, विज्ञान भूमि, यसलाई जोगाउनुपर्छ, यसको अस्तित्व कायम राख्नुपर्छ, यसलाई बलियो र सुदृढ ढङ्गले लानुपर्छ। त्यसको लागि अभूतपूर्व राष्ट्रिय सहमति चाहिन्छ। द्वन्द्व र हिंसाको च्याप्टर क्लोज गरेर प्रचण्डजीहरूले कम्प्रिहेन्सिभ पिस एकर्डमा सम्झौता गर्नुभयो। एउटा कुरा त मान्नु पऱ्यो नि त। त्यसपछि हिंसाका बम बारुद बोकेर त माओवादी हिँडेनन्। अहिलेको अवस्थालाई आत्मसात गर्नुपर्छ। र सायद ज्ञानेन्द्र शाहीजी चाहिँ 2062 सालमा सुतेको अहिलेसम्म कुम्भकर्ण निन्द्रामा बर्बराइरहनु भएको छ। 2063मा जारी भएको अन्तरिम संविधान र त्यसपछि पछि जारी भएको संविधान र त्यतिखेर गरिएको बृहत शान्ति सम्झौता, गिरिजाबाबु, प्रचण्ड, केपी शर्मा ओलीज्यू, माधव नेपाल लगायतका नेताहरू बसेर गरेको बृहत शान्ति सम्झौता, कम्प्रिहेन्सिभ पिस एकर्डको लेटर एन्ड स्पिरिट उहाँलाई थाहा छैन। अनि 9/11 पछि माओवादीलाई दिएको टेररिस्ट ट्याग पनि अमेरिकाले फिर्ता लिइसकेको छ। तपाईँ यदि साँच्चै प्रचण्डसँग इरिटेट हुनुहुन्छ भने अब यहाँ रिसाएको बिरालोले जुम्लामा गएर खामो चिथोर्ने होइन क्या। जानुहोस् न अदालत जानुहोस्, तपाईँले आतङ्कवादी साबित गर्नुहोस्, तपाईँले जे गर्नुहोस्, अनि बकबक गरेर हुन्छ। जबकि बृहत शान्ति सम्झौताले राजनीतिक कोर्स लिइसकेको छ। हामी द्वन्द्वका घाउहरू फेरि उछलकुद गर्न चाहने, त्यसलाई खाटा बसिसकेको घाउलाई कोट्याएर फेरि देशलाई द्वन्द्वमा लाने, यो हुनै सक्दैन। यो विदेशी षड्यन्त्र हो, किनभने प्रचण्डजीले शान्तिको परेवा उडाइसक्नु भएको छ। बाँकी अब होला अदालतले के गर्ला कसो गर्ला त्यो आफ्नो ठाउँमा छ, त्यो राज्य प्रणालीमा जुडिसियरीको अस्तित्व हामी मान्छौँ। तर एउटा मामुली सांसदले शीर्ष नेताहरू, स्पेसली सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीको नाम लिएर अनावश्यक रूपमा मिडियाबाजी गर्न बन्द गर्नु पर्यो। आफ्नो औकात हैसियतमा रहनु ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीजी, म यही भन्छु। यी मान्छे भनेको उहाँको पिता चाहिँ वैचारिक रूपमा हार्डलाइनर, तर मलाई चाहिँ ठिकै लाग्थ्यो, किनभने हुन त कतिपयले उहाँ गजराज मिश्र जसले सुगौली सन्धिको गद्दारको उपमा पाउनु भएको छ, चन्द्रशेखर उपाध्याय र गजराज शर्माले त्यतिखेर भारतीयहरूसँग गएर सुगौली सन्धि गरेको हुनाले पूर्वमा टिस्टा, पश्चिममा काँगडा सहितको विशाल भूभाग हामीले गुमायौँ, हाम्रो ग्रेटर नेपाल गुमायौँ। हो त्यसैको सन्तति हो रविन्द्र मिश्र भन्ने विश्वास गर्दा रहेछन्। गद्दार गजराज मिश्रको रगत कुनै न कुनै रूपमा उहाँ कहाँ बगेको छ कि भनेर बेनिफिट अफ डाउट लिनेलाई जवाफ दिनुहोस् रविन्द्र मिश्रजी, नम्बर 1। नम्बर 2, तपाईँले योभन्दा अगाडिको चुनाव हार्नुको कारण के थियो भने तपाईँको एउटा भिडियो अथवा तपाईँको एउटा आर्टिकल भाइरल भयो। तपाईँ मनोज चौधरी नाममा, छदम नाममा आर्टिकल लेख्नुहुन्थ्यो, नेपालमा भुटानी मोडलको विकास चाहियो, अर्थात् भारतीय विस्तारवादको छातामुनि गएको पराश्रित देशको रूपमा राष्ट्रिय स्वाधीनता समाप्त गरेर हामी भारतको तलुवा चटुवा देशको रूपमा अनुवाद भएर विकास गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। अनि बिबिसीमा हुँदाखेरि नेपाललाई भारतीय राष्ट्रिय सुरक्षाको छातामुनि किन नराख्ने भनेर डिबेट चलाउने पनि उहाँ हो। मैले 57 सालको तरुण पत्रिकामा आर्टिकलै लेखेको छु, त्यतिखेर म माओवादीमै थिएँ। भनेपछि रविन्द्र मिश्रजीको यो छलाङ, अब उहाँ के भन्नुहुन्छ, अब उहाँका कुरा कति पत्तिनु, यो ज्ञानबहादुर शाही हो ज्ञानेन्द्र शाहीको जस्तै हो। उहाँ पत्रकार हो, उहाँलाई राजनीतिमा आउनु उत्पात इच्छा हो। अब हिजो भन्नुहुन्थ्यो छातीमा हात राखेर सङ्घीयता स्वीकार्नुपर्छ, धर्मनिरपेक्षता स्वीकार्नुपर्छ, गणतन्त्र अन्तिम सत्य हो भन्नुहुन्थ्यो। अब बाजेको पालामा खाएको घिउ अहिले हात सुँघ्ने होइन, म यसमा विश्वासै गर्दिनँ भनेको भिडियोहरू छ्यापछ्याप्ती भाइरल भइरहेको बेलामा बिचरा रविन्द्र मिश्रजी भोलि ज्ञानेन्द्र शाही, रविन्द्र मिश्र, इभन लिङ्गदेनहरू होइन, अन्तिम सत्य त समाजवाद रहेछ भनेर आए भने पनि आश्चर्य नमान्नुहोस्। अब यो घाटघाटको पानी खाने, गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास, ऋषि धमलाको पत्रकारिताको सुई कता घुम्छ, रविन्द्र मिश्र र ज्ञानेन्द्र शाहीले कता छलाङ लगाउँछन् कुनै अन्दाजै गर्न सकिँदैन। होइन, त्यो असभ्य कुरा थियो, किनभने नेपाल भनेको सबै चेलीबेटीहरूले भरिभराउ भएको देश हो। नेपालले रेड लाइट एरिया कहिले पनि सोच्न सक्दैन। जस्तो भारतले मा बहन मा और बहनो भन्छ नि, तर रेड लाइट एरिया राखेको छ। हामीले विदेशी मुद्रा आर्जन गर्नको निम्ति हाम्रो चेलीबेटीहरूको शरीर बेच्ने कुख्यात कुरा सपनामा पनि सोच्न सक्दैनौँ। त्यो काङ्ग्रेसी सांसद हाम्रो श्याम घिमिरेजीले त्यो प्रस्ताव राख्नु भएको रहेछ, कृपया त्यो उहाँको व्यक्तिगत मत भन्नुहोस् र यसलाई म ठाडै खारेज गर्छु। यो हरेकले निन्दा भर्सना गर्नुपर्ने कुरा हो र यो गलत कुरा हो। वास्तवमा यो सुन्न पनि लायक कुरा होइन। नेपाललाई अर्को प्रेस्टिट्युसनको अखडा बनाउन हामी तयार छैनौँ। नेपाली चेलीहरू सभ्य छन्, उनीहरूले आफ्नो शरीर बेच्दैनन् पैसाको लागि। त्यसमा मृगौला बेच्नु पर्यो, फोक्सो बेच्नु पर्यो। उही लियो टल्स्टोयले तिमी अमूल्य छौ, तिमीले आफ्नो शरीरको अङ्गहरू बेच्न सक्दैनौ भने जस्तो आफ्नो शरीर बेच्ने, आफ्नो जवानी बेच्ने र पैसा आर्जन गर्ने र देशलाई ट्याक्स भरिभराउ गराउने कुरा यो नेपालीले सहन सक्दैनन्। त्यसो भए त ड्रग्स बेचौँ, हतियार बेचौँ, जे पनि बेचौँ, मृगौला बेचौँ, एउटा मृगौलाले चल्छ भन्ने कुतर्क आउला। त्यसकारण यो रेड लाइट एरियाको जो कन्सेप्ट अहिले ल्याइएको छ त्यो चर्चा गर्ने योग्य नै छैन। ती सांसदलाई म धिक्कार भन्न चाहन्छु।
हस्, thank you.